यो मिठो सुगन्धले मेरो मन एकदमै शान्त हुन्छ प्रभु। आफ्नो सबै अलमल भुलेर प्रभुसँगको यो आत्मीय क्षणले म एकदमै आनन्दित महसुस गर्छु।
हप्ताको 7 दिन 7 छुट्टै सुगन्धले हरेक दिनको एउटा शुभ सुरुवात हुन्छ। मङ्गलदीप अर्पण 7 in 1 अगरबत्ती।
नमस्कार है दाइ, नमस्कार।
नमस्कार।
निकै चिन्तित देखिनुहुन्छ त दाइ।
चिन्ता छ हौ रोशन, गाउँ सबै खाली हुने भयो। ओ छुर्पी कान्छो पनि विदेश जाने भएछ।
आ दाइ, म चाहिँ जान्न, देशै प्यारो।
भिजा नआउन्जेल विजेश पनि त्यही भन्दै थियो, हेरौँला।
साँच्चै भनेको दाइ, आत्मनिर्भर भएर कमाउनको लागि अभिकर्ता बनेको छु। कमाइ पनि मजाको छ, समाजसेवा पनि हुने। अब हेर्नु, उता तल पसल पनि चलाएकै छु, के चिन्ता छ र दाइ?
अभिकर्ता? ए तिमी अभिकर्ता भयो?
हो नि दाइ, प्रभु महालक्ष्मी लाइफ इन्सुरेन्सको जीवन बिमा बिक्री गर्छु, निकै राम्रो छ कमाई।
बुद्धि पुर्याएछौ, अब ढुक्कले कमाउने भयो होइन त?
हो नि दाइ, ढुकढुक भएर होइन, प्रभु महालक्ष्मीको अभिकर्ता बनी ढुक्कको कमाई।
ढुकढुक होइन, ढुक्क हुँ, प्रभु महालक्ष्मी लाइफ इन्सुरेन्सकै अभिकर्ता बनाऊ।
Prabhu Mahalakshmi Life Insurance Limited.
Susri Media presents Sri Musto Mahesh Rana Show. Susri Media presents Sri Musto Mahesh Rana Show.
दर्शकवृन्द नमस्ते। श्री मस्टोको आजको श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत तथा अभिवादन। यस कार्यक्रममा हामी परापरा शक्ति, यसका प्रयोग विधि, यसका साधना विधि हामी विज्ञसँगै सत्सङ्ग गर्ने गरेका छौँ। हामी 2083 सालको पूर्व सन्ध्यातिर आइपुगेका छौँ र देश विदेशमा बस्नुहुने सम्पूर्ण हाम्रा दर्शकवृन्द, हाम्रा सपोर्टर, स्पोन्सर, वेल विशर्सहरूलाई म 2083 सालको नयाँ वर्षको मङ्गलमय शुभकामना पनि टक्राउन चाहन्छु। आजको हाम्रो एकदम एनर्जेटिक, यङ, एकदमै धेरै ज्ञानी, एकदमै धेरै हम्बल हाम्रो गेस्ट हुनुहुन्छ आदित्य सुरेश भाइ। भाइ नमस्ते,
हजुर नमस्ते दाइ, नमस्ते।
कार्यक्रममा स्वागत छ।
धेरै धेरै आभारी दाइप्रति। दाइले मलाई सम्झिनु भयो हजुरको यो मस्ट कार्यक्रममा चाहिँ यो भाइलाई पनि अगाडि ल्याउनुपर्छ भनेर हजुरले जुन सम्झेर मलाई यहाँ बोलाउनु भयो, तपाईँप्रति धेरै धेरै आभारी छु म।
अब यहाँ सर्वप्रथम त यहाँलाई पनि 2083 सालको नयाँ वर्षको मङ्गलमय शुभकामना। यहाँले चाहेको, ताकेको, यहाँले सोचेको सबै कुरा पुरा होस्। अब हुन त अब यहाँ आफै विज्ञ हुनुहुन्छ, त्यो सबै चिज गर्न सक्नुहुन्छ, जान्न चाहनुहुन्छ, जे जे जान्न चाहनुहुन्छ एनर्जीको एउटा चाहिँ निकै ठुलो रिसर्चर भएको भएर त्यो यहाँले गर्ने हुन्छ त्यो। अब यहाँ सुरुमै म यहाँलाई सोध्न चाहन्छु, 2083 साल चाहिँ हाम्रो देश, हाम्रो नेपाल आमा, हामी आम नेपालीहरूको लागि चाहिँ कस्तो छ, यसले कस्तो प्रभाव पार्छ, ग्रह गोचर के छ देशको?
हजुर, सबैभन्दा पहिला त मैले पनि हजुरलाई पनि नयाँ वर्षको शुभकामना र जति पनि दर्शकबिन हाम्रो यो कार्यक्रम हेर्दै हुनुहुन्छ उहाँहरूलाई पनि यो आउँदो वर्ष तपाईँहरूको लागि शुभ रहोस्, तपाईँहरूले सोचेका कुराहरू पुरा होस्, माता दक्षिणकालीको कृपा सदैव हजुरलाई रहोस्। र कुरा रह्यो देशको भविष्य कस्तो होला 2083 सालमा, अब त्यो कुरा हामीले बताउँदै गर्दाखेरि अब नेपालमा राजनीतिक अहिले घटनाक्रमहरू होइन, परिवर्तनका कुराहरू हामीले स्वीकारेका छौँ, देखेका छौँ। त्यो देख्दै गर्दाखेरि म ज्योतिषी भएको हिसाबले ज्योतिष र खगोलीय घटना र गतिविधिलाई पनि हेरेर केही न केही त बताउनु पर्ने हुन्छ। त्यो अवस्थामा चाहिँ अलिकति शासक र जनताहरूले चाहिँ अलिकति सचेत भएर अगाडि बढ्नु चाहिँ पर्छ देशको लागि, जनताको हितको लागि। किनभने अलिकति जनताले कष्ट र समस्या भोग्ने कुराहरू, किनभने अब तपाईँको वर्ष सम्बतको कुरा गर्दाखेरि यो वर्ष होइन, त्यसले पनि अलिकति फरक पारिरहेछ। वर्षको राजा बृहस्पति हुँदै गर्दा मन्त्री मङ्गल छ होइन। धर्मको कुरामा, शिक्षाको क्षेत्रमा केही सकारात्मक कुराहरू हुँदै गर्दाखेरि मङ्गल मन्त्री हुँदै गर्दाखेरि त्यो कुरा लागू गर्ने कुरामा होइन, अलिकति प्रशासनिक कुराहरूमा शासकले नीति नियम लागू गर्ने कुरामा भनेको चाहिँ के कुरा बाँझिएर जनता र शासक बिचमा चाहिँ केही समस्या आउला कि भन्ने कुरा पहिलो भयो। अर्को कुरा भनेको त सामान्यतया प्राकृतिक प्रकोपहरू त्योहरू हामी भौगोलिक रूपमा उछौँ, त्यसलाई ठुलो रूपमा लानुभन्दा पनि हामी संयमित हुनुपर्छ होइन। सबै कुरा भनेको हामीले खुल्ला रूपमा भन्दै हिँड्नु मिल्दैन।
हजुर, आदित्य भाइ वास्तवमा एकदम सही भन्नुभयो यहाँले।
त्यही हो।
तर के छ भने अब हामी रैती जनता भन्दा पनि नागरिकको रूपमा आइसक्यौँ।
हजुर
अहिले नयाँ चेन्जेस, नयाँ चिज, नयाँ शक्ति, युवाहरूको शक्ति र प्रायः जस्तो सबैजनाको प्रतिनिधित्व अहिलेको सरकारले गरिरहेको छ, कुनै न कुनै रूपमा गरिरहेको छ।
हजुर
धेरै यहाँले भन्ने गर्दाखेरि मैले के जोड्न चाहिरहेको छु भने एक्सपेक्टेसन सबैको हाई हुन्छ, हामीले पनि एक्सपेक्टेसन धेरै हाई गर्नु हुँदैन, किन यो यत्रो वर्षको चाहिँ डामाडोल भएको चिजलाई एकैचोटि छुमन्तर त नहुन सक्ने अवस्था पनि हुन्छ।
हजुर, हुँदैन, यो त प्रोसेसमा जाने कुरा। हजुर,
तर अब जुन खाले किसिमको अब तपाईँ हामी एउटा ऊर्जाको पनि विद्यार्थी भएको भएर ऊर्जाको एनर्जीको हिसाबले हेर्दाखेरि एउटा एकदमै लिड गर्न सक्ने, मास सबैलाई चाहिँ हिल गर्न सक्ने एनर्जी भएका भाइ बहिनीहरू सबैजना त हामीभन्दा मभन्दा त सबै जुनियरै छन्, उहाँहरू आउनुभएको छ। त्यसले उहाँहरूलाई हामी सद्भाव शुभकामना पनि दिनुपर्छ। हामी हाम्रा रिसर्चर साथीभाइहरू, हाम्रो चाहिँ सम्पूर्ण हाम्रो चाहिँ टिम मेम्बरहरू सबैजना चाहिँ धेरै आशावादी किन पनि छन् भने जुन तरिकाबाट चाहिँ अब एउटा चाहिँ राजकीय एउटा समारोह भयो र हाम्रो सनातनी परम्परा अनुसार धेरै वर्षदेखिको रोकिएको परम्परा थियो।
परम्परा भयो, त्यो परम्परा भयो।
So beginning, good beginning is half ending भन्छ नि, गुड बिगिनिङ छ।
हजुर हजुर, त्यो पक्कै।
त्यो हुनाले त्यतापट्टि चाहिँ एकदमै राम्रै हामीले मान्नुपर्छ र हुन्छ पनि होला।
हजुर
अब यो भन्दै गर्दाखेरि तपाईँ ज्योतिषको पनि राम्रो विद्यार्थी, तपाईँ आध्यात्मिक एकदमै धेरै सनातनी परम्परालाई मान्ने एउटा चाहिँ फ्यामिली, जो फ्यामिली चाहिँ नेपालमा महान वज्र भट्टारक फ्यामिलीसँग जोडिन्छ, ताथलीमा आएर यहाँहरूको पुस्ता बस्नुभएको छ र जुन दशनामी गिरिपुरी सन्यासी मठाधीशहरूको तपाईँहरू एउटा उत्तराधिकारी, यो कति पुस्तामा हुनुहुन्छ तपाईँहरू अहिले?
हजुर, अब हामी त त्यहाँ मैले थाहा भएअनुसार अब सातौँ पुस्तामा हौँ, तर पुरानो इतिहास त पुरानो छ।
यो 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 करिब करिब 700-800 वर्षको इतिहास छ तपाईँहरूसँग।
हजुर
कताबाट आउनुभएको के आफ्नो कुरा छ, तर जुन खाले किसिमले चाहिँ बस्नुभएको छ नेपालमा चाहिँ यो परम्परा जगेर्ना गरेर, गुह्य परम्परा जगेर्ना गर्नुभएर त्यो राख्नु भएको छ। त्यो नाथ परम्परासँग धेरै नजिकको छ र धेरै चिजहरू तपाईँसँग छन्।
हजुर हजुर
यो चिज चाहिँ वंशानुगत रूपमै तपाईँसँग पासन भएको कुरामा कुनै दुई मत भएन होइन।
हजुर
यो मैले तपाईँलाई सम्झाउँदै गर्दाखेरि चाहिँ तपाईँलाई कहिले जस्तो हेक्का लाग्छ तपाईँलाई आफू यो यसकै विद्यार्थी हुँ म भोलि यसैमा समाहित हुनुपर्छ, सम्पूर्ण रूपमा लाग्नुपर्छ, भोलि यसकै जगेर्ना गर्नुपर्छ, यसैलाई मैले चाहिँ पेसा पनि बनाउन सक्नुपर्छ, एउटा चाहिँ एकदमै बायसनेस भएको एउटा चाहिँ ठाडो भाषामा भन्दाखेरि ठगी खाने भाँडो नबनाइकन पनि अघि बढ्नुपर्छ भन्ने किसिमको हेक्का चाहिँ तपाईँलाई कहिलेदेखि आयो?
हजुर। अब हजुरको यो प्रश्नमा चाहिँ मैले अलिकति इतिहासलाई जोड्न चाहन्छु। जब मैले बुझ्ने भएँ, जान्ने भएँ, मेरो हजुरआमा बसाइको हिसाबमा बानेश्वर बस्नुहुन्थ्यो र यो आश्विन शुक्र प्रतिपदाको दिन, हुन त ठ्याक्क औँसीको दिन जानुहुन्थ्यो, तर प्रतिपदाको दिनदेखि चाहिँ हाम्रोमा भनेको चाहिँ नौरथाको अलिक विशेष पूजाहरू हुन्थ्यो। हामी विशेष गरी काली भक्त पहिलेदेखि, शिव भक्त पहिलेदेखि। त्यो हुँदै गर्दाखेरि मलाई चाहिँ प्रत्यक्ष अप्रत्यक्ष रूपमा मेरो मुमा धर्मको क्षेत्रमा, आस्थाको क्षेत्रमा, भक्तिको क्षेत्रमा एकदमै निष्ठावान। अनि उहाँसँग म सानैदेखि एकदमै नजिक हुने, उहाँको कुरा सुन्ने, उहाँको भक्ति हेर्ने, उहाँको पूजापाठहरूलाई एकदमै अनुसरण गर्ने। अनि मैले सोच्थेँ क्या, मलाई चाहिँ मुमासँग चाहिँ यति लगाव किन भयो भनेर म अलि बुझ्ने भएपछि सोच्दै जाँदा चाहिँ म त निखारिनु रहेछ, तिखारिनु रहेछ होइन। हजुरले अघि नै भन्नुभयो हाम्रो कुल परम्परा, वंश परम्परा भन्थ्यो, पहिलाको वंशमा भएका कुराहरू, ऊर्जाका कुराहरू, शक्तिका कुराहरू रूपान्तरण र ट्रान्सफर हुनु थियो। त्यसका लागि एउटा योग्य माध्यम र योग्य व्यक्तिको खोजीमा हाम्रो वंशका ती ऊर्जाहरू थिए। त्यसैको साँची भावमा चाहिँ म आइपुगेँ क्या। अनि म आउँदै गर्दा चाहिँ मुमाले मलाई हरेक कुराहरू सिकाउँदै गर्दाखेरि म खोज्दै जाँदाखेरि त मलाई त जब टिनेजमा पुगेँ इन्ट्रेस्ट घटेन होइन, मैले +2 होइन कलेजहरू सक्थेँ, त्यसमाथि त झन् खोज अनुसन्धान आउन थाल्यो। अनि मैले अझै यो विज्ञ गुरुहरूसँग भेट्न थालेँ होइन, आफूले गर्ने रिसर्चहरू गर्न थालेँ। र मलाई त्यसपछि मेरो कनेक्सन मेरो पूर्वजहरूसँग, मेरो पास्ट लाइफसँग, मेरो जन्म किन भयो त भनेर म चेतनाको मार्गतिर लाग्न थालेँ हजुर। त्यसपछि चाहिँ मलाई बोध भयो कि अर्थपूर्ण छ जीवन,
हजुर।
त्यही नै हो मेन कुरा।
अब यो यति गहिरो कुरा यहाँले गर्नुभयो, अब यसैमा पनि यो पुरै समय जान्छ, हामी यसमा चाहिँ पछि विषय प्रवेश गर्छु होइन।
हजुर। हजुर।
तपाईँसँगको चाहिँ मेरो करिब करिब दोस्रो भेट छ आदित्य भाइ, दोस्रो होइन तेस्रो भेट छ।
हजुर। हजुर।
पहिलो भेट यस्तो यस्तो किसिमबाट भएको छ, मैले पनि सम्झिन्छु क्या त्यो, किनभने म शोकमा पनि थिएँ, मेरो नजिकको मेरो मुवा स्वर्गीय भएको थियो।
हजुर। हजुर। हजुर।
हामी शिवरात्रिको अघिल्लो दिन, यसपालिको शिवरात्रिको अघिल्लो दिन हामी घाटमा थियौँ, हामी बसिरहेको थियौँ त्यहाँ, सबै चिज त्यहाँ गजब विचित्रका कुराहरू भएको थियो, देखिरहनु भएको थियो।
हजुर। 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 हजुर।
त्यो लासहरूको चाहिँ अन्तिम क्रिया भइरहेको थियो, जलिरहेको थियो, साइडमा छेउछेउमा बसेर विदेशी स्वदेशी अनेक आवाज निकाली निकालिकन चाहिँ साधना गरिरहेको थियो होइन।
हजुर। साधना गरिरहेको थिएँ। हजुर। हजुर।
अब राति 10:30 11 बजिसकेको थियो, एकदमै खाली थियो नि।
हजुर।
अनि म चाहिँ एकदमै आर्यघाटको पनि एक नम्बरको जुन महाराजधिराजहरूको पहिला जलाउने अन्तिम क्रिया गर्ने जुन चिताको छेउमा चाहिँ मलाई त्यहाँ पुगेपछि मलाई सबै रिकल हुन्छ कि केही चिजहरू मसँग धेरै घटित छ, पहिला मैले धेरैचोटि भनिसकेको छु होइन।
हजुर। हजुर।
म त्यहाँ पुग्दै गर्दाखेरि ठ्याक्क तपाईँहरू आउनुभयो, मेरो एकजना भाइ आए, त्यसपछि तपाईँ आउनुभयो होइन।
हजुर।
तपाईँले मलाई चाहिँ यसरी भन्नुभयो नि, त्यो कस्तो कुन मोटिभमा तपाईँले त्यो चिज मलाई त्यहाँनिर ठ्याक्क भेट्नुभयो?
एउटा साधनाको मार्गमा लागिसकेपछि हजुर आफै एउटा साधक हुनुहुन्छ होइन, तपाईँ आफै खोज अनुसन्धान गर्दै हुनुहुन्छ र धेरै यस पथमा हिँड्ने मान्छेसँग साक्षात्कार गर्नुभएको छ, तपाईँलाई पनि धेरै अनुभव छ। हामी ऊर्जासँग र शक्तिसँग निर्देशित हुन्छौँ, हामीलाई गाइडेन्स मिलिरहेको हुन्छ। तिमीले आज तिम्रो कर्म यो है, मलाई त्यो दिनको कर्म जुन दिन त्यहाँ रुद्र भगवान ताण्डव गर्दै हुनुहुन्थ्यो र त्यो घाटको छेउमा शून्यता र विलीनता मात्रै थियो, त्यो बेला मलाई खटाइएको थियो र हजुर र मेरो भेट एउटा यस्तो माध्यम थियो जसले सनातन जोगाउन सक्छ थियो। सनातनमाथि आएका विकृतिमाथि हामीले अलिकति औलाउन सक्ने गरी, आम दर्शकलाई बुझाउन सक्ने गरी केही कुराहरू उठाउन सक्ने थियो र हजुरसँग केही लिनु थियो, केही दिनु थियो मेन कुरा। र त्यसको लागि त हामीले आम मान्छेसँग त भेट हुन्छ नि, तर साधकले आम मान्छे भेट्दैन। साधकले जसलाई भेट्छ नि त्यसको पछाडि जोसँग साक्षात्कार गर्छ नि त्यसको पछाडि एकदमै गहिरो रहस्य हुन्छ। त्यो त मैले हजुरलाई वर्णनै गर्नु पर्दैन, थाहा नै छ हजुरको भेट को कोसँग कहाँ कहाँ कसरी भयो, जसरी मसँग इतिहास छ त्यसबारेमा तपाईँसँग पनि पक्कै छ। र हाम्रो त्यो भेट पनि पक्कै केही हिन दिन थियो र कति त हामीले पुरा पनि गऱ्यौँ, केही बाँकी पनि छ। र यो हिनु दिनुको कुराले हाम्रो ज्ञान, हाम्रो चेतनालाई पक्कै अझै निखारेको छ, अझै दर्शक, सेवाग्राही र आम यो सनातन धर्मलाई जोगाउनको लागि र अहिले जुन राज्यमा सनातन धर्मको मोह बढेको छ त्यो मोहलाई चाहिँ एउटा प्रसिद्धि र प्रमाणित गर्ने कुराका लागि चाहिँ प्रभावकारी बन्न सक्ने छ र बनेको छ भन्ने कुरा दर्शाउन चाहन्छु।
होइन, म अहिले पनि म त्यसमा चाहिँ एकदमै अचम्म लाग्छ कि मलाई।
हजुर।
त्यो शोकमा बसिरहेको थियौँ हामीहरू होइन, तर अब अलिकति शोकबाट अलिकति बाहिर आइसकेँ, किन अब हामीहरू चाहिँ अब संसार यस्तै हो, हामी पनि जाने त्यही नै हो भन्ने किसिममा अब गइसकेपछि त त्यो अर्कै भावमा हुँदो रहेछ, बचाउन्जेलसम्म बचाउनु ट्राई गरिँदो रहेछ होइन, गइसकेपछि राम्रोसँग जाओस् भनेर।
हजुर। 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 हजुर।
तर अचम्म लागिरहेको थियो क्या मलाई, त्यो यतापट्टि त्यो भर्याङनिरी एकजना बसेर साधना गर्नुभएको थियो, ठ्याक्कै त्यो चिताको अगाडि बसेर जहाँ हामी सबैजना परिवार बसिरहेको थियौँ, त्यहाँ बसेर एउटाले साधना गरिरहनु भएको थियो, पारिपट्टि ठ्याक्कै बसेर एउटाले आवाज निकाली निकालिकन होइन त्यही चितालाई हेरेर क्या त्यहाँ।
हजुर। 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 हजुर।
अनि त्यसपछिको त्यो बाटोमा बाँकी म थिएँ कि, म चाहिँ त्यहाँ नबसेर अब एकदमै उकोस मुकोस भएर म यता हेरेर यता बसिरहेको थिएँ।
हजुर।
भाइ आउनुभयो, अनि भाइ चिन्जनको भाइ रहेछ, मलाई कुरा तपाईँ सिधा आउनुभयो, अनि तपाईँले फलान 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 चिजहरू भन्नुभयो, अनि तपाईँसँग मैले दिनु छ दिनुहोस् भन्नुभयो। म त त्यो जुन शब्दहरू तपाईँले भन्नुभयो नि त्यो बेलामा
हजुर।
मैले एक्सपेक्ट गरेको थिइनँ कि त्यहाँनिर।
हजुर।
यहाँले भन्नुभएको जस्तै मान्छे अब एउटा चाहिँ मनुष्यको प्रतिनिधित्व पात्र हो, एनर्जीको रूपमा चाहिँ हामीले भेटिरहेको होइन, अब अनेक चिज भेटिन्छ, आश्चर्य मानिँदैन त्यहाँ।
हजुर, भेटिरहेको त्यही नै हो। हजुर
त त्यहाँ चाहिँ तपाईँले जुन मलाई भन्नुभयो त्यो चिजको लागि चाहिँ मैले कस्तो भने न मैले त्यसलाई एक्सेप्ट गर्न सकेँ, न मैले क्वेसन गर्न सकेँ।
हजुर
अब त्यो मेरो त्यो दिन फेरि हाम्रो के थियो भने दिनैभरि हाम्रो साधना थियो, हाम्रो एउटा महाशी चक्रम साधना यहाँलाई थाहै छ होइन, मैले यहाँलाई पनि भनेको थिएँ, यहाँलाई भनेको थिइनँ, यहाँलाई भेटेकै थिइनँ, पछि कुरा भएको थियो।
हजुर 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 हजुर, होइन पछि हाम्रो भेटमा थाहा भयो, मैले पछि भिडियो पनि देखेँ हजुरको।
हामीले त्यहाँ साधना गरेका थियौँ।
हजुर, एकदम दिव्य थियो हजुर त्यो।
म दिनैभरि एकदमै बिहानदेखि बेलुकासम्मै हामी 10-12 घन्टाको इन्टेन्स साधना भएर जाँदाखेरि अब त्यो न्युज आयो, हामी त्यहाँ जानु परिहाल्यो होइन।
हजुर
अनि त्यो फेरि यसपालिको के छ भने यसपालिको शिवरात्रि चाहिँ अब वैदिक अनुसार चाहिँ एक दिन अगाडि सरे जस्तो देखिन्थ्यो कि, किनभने फेरि पर्सिपल्ट औँसी के अरे ग्रहण थियो, ग्रहणको सूतक सुरु हुनुभन्दा अगाडि शिवरात्रि सुरु हुन्छ भनेर त्यहाँ भन्दै हुनुहुन्थ्यो।
हजुर हजुर हजुर, भन्दै हजुर हजुर, त्यही नै थियो।
सो हामी शिवरात्रिको बेलामा थियौँ क्या त्यहाँ, महारात्रिको
हजुर, महारात्रि ताण्डवमा शमशानमा त्यो पनि।
त्यहाँ थियौँ। अनि त्यो चाहिँ अब मलाई त्यो अहिले पनि त्यो लागिरहन्छ के।
हजुर
अनि अब त्यहाँनिर चाहिँ अब हाम्रो आदरणीय मेरो गुरुजनहरू हुनुहुन्छ, मेरो शरीर अशरीर गुरुजनहरू, उहाँहरूसँगको चाहिँ भन्दाखेरि चाहिँ के छ भने अब त्यो चिजहरू अब त्यहाँ हाम्रो अब यो सूक्ष्म यो मानवीय चक्षुले देख्न नसक्ने कुराहरू आफ्नो ठाउँमा छ, तर धेरै चिजको घटना घटित भइरहेको हुन्छ, त्यो मैले त्यो साक्षी भावमा बस्नुपर्छ, तिमी साक्षी भावमा बस भन्दै हुनुहुन्थ्यो होइन।
हजुर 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 हजुर,
त्यसपछि तपाईँसँग भेट भयो, त्यसपछि त्यो कार्यहरू गरियो।
त्यो भयो। हजुर
अनि यो चिजहरूमा मैले जोड्न खोजेको के छ भने तपाईँलाई ती चिजहरूको चाहिँ पूर्वानुभूति, यो मान्छेलाई यसरी भेट्छु भन्ने किसिमको खाले किसिमको चाहिँ भनौँ न हाम्रो भाषामा भन्दाखेरि त्यस्तो आदेशै आउँछ
हजुर, आदेशै आउँछ अनि आभास पनि हुन्छ। र त्यो मात्रै नभएको हिसाबले एउटा खगोलीय गणनाको हिसाबमा पनि यस्तो यस्तो मान्छे र यो अवस्थामा, त्यो बेला मैले तपाईँलाई आकाशको अवस्था पनि देखाएको थिएँ, पतालको अवस्था पनि देखाएको थिएँ, त्यहाँको प्राकृतिक अवस्थाहरू र शमशानको त्यो शून्यता पनि देखाएको थिएँ। र त्यही बेला किन भेटिन्थ्यो त, भेट्नु थियो त भन्दाखेरि एउटा साधकले अर्को साधकसँग सिक्ने, हिँड्ने, दिने र अनुभव साटासाट गर्नका लागि भनेको चाहिँ मान्छे र साधकले चाहिँ मृत्युलाई बुझेको हुनुपर्छ, स्वीकारेको हुनुपर्छ। साधक भनेकै त्यो स्वीकारेपछि, शमशानलाई स्वीकारिसकेपछि अगाडि बढ्ने हो नि त, भयलाई स्वीकारिसकेपछि अगाडि बढ्ने हो नि त। र हजुरलाई त्यो दिन भेट्नुको कारण भनेको एउटा त शमशानको त्यो कार्य सकिँदै थियो, सकिसकेको थिएन, र त्यहाँका इनर्जीहरू उग्र रूपमा किन भन्दाखेरि भोले शङ्करलाई स्वागत गर्दथे।
थिएन।
पूर्ण ताण्डवमा सबै शक्तिहरू एकदमै हुन्छ नि ऊर्जावान भएर आफ्नो आफ्नो रूप र आफ्नो आफ्नो कला, आफ्नो आफ्नो नाचगानमा चाहिँ एकदमै जग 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 भएको बेलाको भेट हो। त्यो भेट किन त भन्दाखेरि हामी दुईले एक चिज बनाउनु थियो। किन भन्दा तन्त्र साधक जति एकाग्रतामा जान्छ, जति समाहित हुन्छ, त्यति उग्र बन्दै जान्छ, त्यति ऊर्जावान बन्दै जान्छ र त्यति चेतना जागृत हुँदै जान्छ। र त्यो हाम्रो भेट, हाम्रो त्यो ऊर्जालाई, हाम्रो चेतनालाई चाहिँ अझै संरक्षित गरेर ऊर्जावान बनाउनु थियो। त्यो नै हाम्रो भेट थियो। र त्यसको लागि त सबै चिज निर्देशित हुन्थ्यो, तिमी यहाँ पुग्नु यस्तो हुन्थ्यो। तर हजुर नै हो भन्ने कुराको लागि चाहिँ म पनि अलिकति विज्ञानलाई पनि जोड्छु क्या। विज्ञानलाई किन जोड्छु भन्दाखेरि आभासको कुरा त हामीले गर्दै गर्दाखेरि त्यहाँ आधिकारिकता र प्रमाण त भेटिन्न। अनि प्रमाण के त भन्दाखेरि चाहिँ मैले मेरो इनर्जीलाई सोध्दै गर्दाखेरि प्रमाण चाहिँ यो यो हो है, त्यो अवस्थामा यस्तो हुन्छ, त्यहाँ अघि पछि यो हुन्छ, तिमीले यो आधार मान्नु र यो प्रश्न गर्नु, तिमीले यो जवाफ पाउँछौ, यो जवाफ पाइसकेपछि तिमीले यो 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 क्रमबद्ध रूपमा कर्महरू गर्नु, तिमीले यो यो कुरा सिक्छौ होइन भनेको कति कुरा त्यहाँबाट हजुरसँगको भेटले मलाई त्यो शक्तिको पथमा, गुरुको पथमा जानका लागि एउटा गुरु तत्त्व हजुरबाट मिल्नु थियो, त्यो पाएँ। हजुरबाट भौतिक रूपमा मैले अझै कति कुरा सुधारिनु थियो, तिखारिनु थियो, त्यो पनि पाएँ होइन। धेरै कुराहरू त्यहाँ थियो। र हजुरलाई पनि मैले केही कुराहरू आदेश थियो, हजुरलाई बताउनु पर्ने कुराहरू त्यो मैले बताएँ र त्यो बताए अनुसार हामी दुवैले अनुसरण गऱ्यौँ। र आज हाम्रो भेट हेर्नु न कति दिव्य छ। केतु मघा नक्षत्रमा अहिले हामी यहाँ बसेर कुरा गर्दै गर्दाखेरि ज्येष्ठा नक्षत्रमा बसेर चाहिँ हाम्रो वार्तालाप भइरहेछ। यो कस्तो हुन्छ नि, हाम्रो कल्पनामै छैन क्या यो कुराहरू। यो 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 निर्देशन यसरी हुन्छ नि, यो लोकको मात्रै कुरा छैन क्या। यो यसको पछाडि भनेको हाम्रा धेरै जन्महरू, धेरै तप जप ध्यान लुकेको छ है। त्यही भएर म कहिलेकाहीँ सम्झिन्छु क्या, किनभने त अहिले त यहाँ कुरा गर्दै गर्दा नै हामी त भौतिक रूपमा छौँ नि होइन, स्थूल शरीरमा छौँ नि। त्यो सम्झिँदै गर्दाखेरि ओहो यस्तो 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 निर्देशन गरेर हामीलाई पठाउनु भएको छ है। हामी कहाँबाट अन्जान मान्छेहरू, कहाँबाट त्यो भेटघाट, अनि त्यसपछि त्यसको मार्गदर्शनबाट कहाँ पुगिने, अचम्म, दिव्य, एकदमै एकदमै दिव्य छ।
एकदम दिव्य। अनि त्यसपछि अब म त त्यहाँ तपाईँसँग कुरा गर्दा गर्दै काम सक्यो भने खबर आयो, म छुट्टिनु पऱ्यो होइन, 1-1.5 घन्टा लाग्छ भन्थ्यो, त्यो निकै छिटो सकिए जस्तो पनि लागिरहेको छ मलाई त्यहाँनिर।
हजुर हजुर
तर तपाईँहरूको चाहिँ त्यहाँनिर कुनै एउटा प्लानिङ थियो फेरि कहाँ जाने भन्नुहुन्थ्यो होइन, कहाँ जानुभयो त्यसपछि?
हजुर हजुर। हामी त्यसपछि त्यही निर्देशनभित्रै थियो त्यो सूर्यघाट।
किनभने त्यहाँनिर तपाईँहरू कुरा गर्दै हुनुहुन्थ्यो, मैले सुनेको थिएँ कि
किन हजुर हजुर, किनभने सूर्यघाटमा गएर मलाई निर्देशन थियो यो दिन यो गर है, तिमी गर्दै गर्दाखेरि गुरु भाइहरूसँग गएर यो यो गर। तर त्यो गर्नु अगाडि पनि तपाईँको भेट थियो, किनभने त्यो दिन त हामी कुनै पनि मान्छेको दाह संस्कारमा पुगिसकेपछि भनेको हामी अहिले हाम्रो सनातन वैदिक धर्मको हिसाबमा त अलिक बिटुलो मानिन्छ नि होइन, नुहा थिएन, बिटुलो मानिन्छ।
नुहाएको थिइनँ
तर हजुर र मेरो त्यो बिचको इनर्जीको त्यो म्याचिङ भनौँ न, त्यो आत्मीयता यस्तो थियो कि म जाँदै गर्दाखेरि हजुरले पनि त्यो फिल गर्नुभएको थियो, मलाई थाहा छ। तपाईँलाई पनि त्यो दिन त्यो साँझ केही गर्नु थियो तर गर्ने अवसर मिलेन विशेष कारणले। र म त्यहाँ सूर्यघाटमा जानु थियो, तर मलाई आदेश के थियो भने तिमीले यसो गर है। अनि मैले त्यसको पछाडि खोजेँ क्या, किन चाहिँ यस्तो भयो त भन्दाखेरि बुझ्दै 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 जाँदाखेरि त्यो चिज चाहिँ गएर त्यो ठाउँ जुन ठाउँमा चाहिँ हाम्रो मिलन, हाम्रो साधना, हाम्रो त्यो शक्तिको केन्द्र रहेछ क्या। मतलब हजुर र मेरो त्यो कनेक्सन चाहिँ त्यो अघि मैले पहिल्यै कुरा गरेँ एकाग्रतातिर होइन, अनि त्यो समाईतिर हुनुको कारण चाहिँ कता कता त्यो तपाईँ र मेरो शक्तिको हामी कलर भन्छौँ क्या, ऊर्जा भन्छौँ, त्यो मिल्दो रहेछ। र त्यो शक्ति सहित म मात्रै गएन, किनभने तपाईँ त्यो बिटुलो हुनुहुन्थ्यो, शक्तिले त ऊर्जा खोज्ने हो, साधना खोज्ने हो। जहाँ ऊर्जा जहाँ शक्ति हुन्छ त्यहाँ मानौँ नमानौँ देवताहरू शक्तिहरू जागृत हुन्छन् होइन।
होइन, नमान्ने त कुरै छैन, किनभने मान्ने होइन, हाम्रो दर्शकहरू, हाम्रो धेरै एक्सक्लुसिभ दर्शकहरू हुनुहुन्छ, हामी त्यस्तो ठुलो खाले किसिमको कार्यक्रम होइन, यहाँलाई थाहै छ यो होइन।
हामी त मान्छौँ, हामी दर्शकहरूका लागि कति दर्शकहरू, हजुर हजुर होइन, हजुर हजुर
तर के छ भने हामी जगेर्ना गर्न लागेका छौँ, हामी बिउ खोजिरहेको छौँ, हाम्रो कुरा उहाँहरूले बुझ्नुहुन्छ, उहाँहरूको तर्फबाट यो कार्यक्रम गरिएको, तपाईँ पनि उहाँको तर्फबाट एन्सर दिन आउनुभएको हो।
हजुर, भ्यू खोजिरहेको छौँ, त्यही नै हो। हजुर हजुर, त्यो त थियो, हजुर त्यही नै हो,
हामी सबै हेर्ने दर्शकहरू र हामी एउटै टिममा छौँ, किनभने यो हाम्रो एउटा जुन 250, 300, 400 वर्षदेखिको चाहिँ धेरै चिजहरू पुस्तान्तरण भएको छैन।
एउटै टिममा छौँ, भएको छैन।
अहिले हामी यहाँ साधनाका कुराहरू गर्छौँ, हामी तन्त्रका कुरा गर्छौँ, धेरै चिजहरू अहिले देखिरहनु भएको छ तपाईँले, धेरै गुरुहरू हुनुहुन्छ, धेरै धेरै हाम्रा चाहिँ फलोवर्सहरू, धेरै हाम्रा दर्शकवृन्दहरू युट्युब हेरेर मन्त्रहरू च्यान्ट गर्नुहुन्छ, सबै पाउनुहुन्छ तपाईँले, जे भन्यो त्यही पाउनुहुन्छ, च्याट जिपिटीमा जानुहुन्छ सबै चिज पाउनुहुन्छ।
हजुर
ती जागृत मन्त्रै हुन् अहिले, किनभने अब यो कलि व्याप्त छ नि त, कलि व्याप्तमा त सबै चिज जागृत हुन्छ, तपाईँलाई थाहै छ त्यो चिजहरू।
हजुर हजुर हजुर
त्यसको राम्रो पक्ष के छ उहाँलाई फिल पनि हुन्छ, ठिकै छ।
हजुर,
नराम्रो पक्ष के छ, त्यो जब तन्त्रको भाषामा भन्दाखेरि कुनै पनि चिजको उठान गरिसकेपछि बैठान गर्नुपर्छ नि होइन, उठ्छ त्यो त जागृत हुन्छ।
बैठान गर्नुपर्छ। हजुर हजुर,
अब त्यसलाई चाहिँ सबसाइड कसरी गर्ने, विसर्जन गर्ने कसरी, त्यो सिकाएको छैन, त्यो सिकाउँदैन।
थिति लगाउने, विसर्जन गर्ने, हजुर हजुर
त्यसको लागि तपाईँले गुरु, मेन्टर, गाइड जे भन्नुहुन्छ त्यो रूपको अर्को एउटा व्यक्ति चाहिन्छ, जसले उसलाई यसो गर है, तिमीले यसो गर, तिमीले यसो गर भन्ने होइन।
चाहिन्छ पक्कै।
यो चिजमा हामी पुगेका छौँ, हामी यस्तो सङ्घारमा छौँ, हाम्रो सबै चिजहरू खोक्रो भएको छ, हामीसँग छैन भन्ने हामी मान्छ, हामीलाई त्यो लाग्छ।
हजुर
अब हाम्रो साथीहरू हुनुहुन्छ, विदेशका साथीहरू हुनुहुन्छ होइन, उहाँहरूको कुराहरू सुन्दाखेरि सबै चिजको चाहिँ पूर्णाभिषेक गर्न नेपाली आउनुपर्छ, साधना तिमीहरूको यस्तो चिज छन्, यस्तो तगडा ठाउँ छ, यति धेरै चिजहरू छन् भन्ने कुराहरू छन् कि यो दोधारको चिजहरूमा कस्तो किसिमले चाहिँ जाने, कसरी गर्ने भन्ने किसिमकोमा अल्मलिएर मैले ल ठिकै छ, एउटा प्लेटफर्म बनाउनुपर्छ, एउटा परिवार हो हाम्रो श्री मस्टो भनेर, मस्टो परम्परालाई पनि अगाडि ल्याउनुपर्छ भनेर भगवान् मस्टोको आशीर्वादसहित हामीले गरेको पनि 3-4 वर्ष भइसक्यो होइन।
हजुर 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 भयो। हजुर
यो बेलामा तपाईँसँग भेटिने अनि तपाईँहरूले पनि यही कार्यमा यही बाटोमा हिँड्दाखेरि त हामी कति खुसी भयौँ होला। र हाम्रो दर्शकवृन्दहरू पनि यही चिज चाहनुहुन्छ, उहाँहरूको धेरै चिजहरू जिज्ञासा छ।
हजुर एकदमै। हजुर
प्रश्न मेरो तपाईँलाई यही पनि हुनसक्छ उहाँहरूको तर्फबाट कि धेरै चिजहरू आजकल युट्युबमा पाइन्छ, धेरैजना मान्छेहरूको आफ्नो आफ्नो कुरा छ।
हजुर
तन्त्रको बारेमा यहाँलाई थाहै छ, मैले भन्नै पर्दैन, तर यसको लाइनेज, यसको गुरु, यसको परम्परा हुन्छ, तपाईँ कुन गुरुको कुन कुलको भन्ने हुन्छ, शैव परम्परा, शाक्त परम्परा, कौल परम्परा अथवा यतापट्टि आचार्य परम्पराहरूमा होइन, सबैको एउटा कुल हुन्छ।
हजुर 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 हजुर
तपाईँले कुन गर्नुहुन्छ त्यो कुलको फलानु फलानु फलानु, त्यसपछिको अहिलेको पुस्ता हामी भन्ने किसिमको चाहिँ त्यो मन्त्र तपाईँलाई त्यहाँबाट आएको हुन्छ, अनि मात्रै त्यो मान्छे दीक्षित हुन्छन् भन्ने प्रावधान छ।
हजुर हजुर त्यही नै छ। हजुर
तपाईँ हामीले पनि
गरेको बुझेको गरेर आएको। हजुर हजुर
गरिरहेको, हामी त गरिरहन्छौँ, हामीले त गरिरहनुपर्छ।
पर्छ। हजुर हजुरको त अझ गरिरहनु।
म चाहिँ यी चिजको चाहिँ खोज गरिरहन्छु, आशीर्वाद पाएपछि लिइहाल्ने हो होइन।
हजुर
तर सबैजना मान्छेहरू अहिले चाहिँ यो जुन अरू अरू मिडियमहरूबाट चाहिँ दीक्षित हुनुहुन्छ, अनलाइनबाट दीक्षित हुनुहुन्छ, यस्तो दीक्षितको परम्परालाई चाहिँ तपाईँले एज अ साधक, एज अ प्र्याक्टिसनर कसरी हेर्नुहुन्छ?
यो एकदमै सान्दर्भिक कुरा हजुरको है, एकदमै सान्दर्भिक कुरा। एउटा साधनाको मार्गमा लागिसकेपछि साधनाले र साधनासँग जोडिएर आएका कुराहरूले समाजमा कस्तो असर परिरहेछ, देशमा कस्तो असर परिरहेछ र आम दर्शकको मनस्थितिमा कस्तो असर परिरहेछ भन्ने कुरा एकदमै महत्त्वपूर्ण हुँदो रहेछ। त्यसमा पनि म त एउटा पेसाले ज्योतिषी पनि भएको भएर मसँग धेरैजना आउनुहुन्छ सेवाग्राहीहरू, उहाँहरूको मनोभावना बुझ्छु म होइन। यो तन्त्रसँग रिलेटेड कुराहरू, यो युट्युब र रिलबाट उहाँको मनोविज्ञानमा परेको त्यो असरहरू होइन। यसमा चाहिँ मैले आजको हजुरको यो सो, जुन सो चाहिँ नेपालको यो सनातन धर्मलाई जोगाउने गरी होइन, हजुरको यो मस्टो सो स्थापना भएको छ, अभियान भएको छ।
हाम्रो अभियान हो
यो हाम्रो यो अभियानले अझै जोगाउनमा त सहयोग गर्छ। पहिलो मेरो सबैसँग रिक्वेस्ट के भने हामी आयातित अनि देखिएका र सुनिएको कुरालाई विश्वास पनि नगरौँ, पछि पनि नपरौँ, त्यसको पहिलो कुरा। दोस्रो कुरा के हो भने हजुर व्यावसायिक हिसाबमा अगाडि बढ्दै हुनुहुन्छ, शैक्षिक हिसाबमा अगाडि बढ्दै हुनुहुन्छ, साधना तन्त्र ज्योतिषको हिसाबमा अगाडि बढ्दै हुनुहुन्छ, कोही हिलर हुनुहुन्छ, हरेक आफ्नो आफ्नो विधामा अगाडि बढ्दै हुनुहुन्छ। तर हरेक विधामा अगाडि बढ्नका लागि ऊर्जा त चाहिन्छ, शक्ति त चाहिन्छ। बिना ऊर्जा बिना शक्ति हामी अगाडि बढ्दै गर्दा सफल हुन सक्दैनौँ। त्यो त सबैले स्वीकार्ने कुरा हो, स्वीकार्नै पर्छ, विज्ञानले पनि स्वीकार्नुपर्छ, स्वीकारेको छ। किन भन्दाखेरि हामी यो म कहीँ विज्ञानलाई यहाँ किन जोड्छु भन्दाखेरि हामी तन्त्र साधकहरू चाहिँ सबै कुरालाई समातेर सङ्ग्रह गरेर एकाग्रतामा बसेर चाहिँ ऊर्जावान बन्छौँ। र जब हामी ऊर्जावान बन्छौँ नि, अनि विज्ञानको उत्पत्ति हुन्छ र विज्ञानले चाहिँ विविधतामा त्यसलाई चाहिँ ट्रान्सफर गर्ने काम गर्छ क्या। त्यसले चाहिँ आविष्कारहरू गर्ने, खोज गर्ने, त्यो गर्ने भनेको एउटा वैज्ञानिक पनि सबैभन्दा ठुलो तन्त्र प्र्याक्टिसर हो, यो हामीले भुल्नुहुन्न। त्यही भएर मैले यो भनेको कुरा चाहिँ फेरि एकदम विज्ञानसम्मत छ भन्ने कुरा चाहिँ किनभने म एउटा तन्त्र साधक भएको भएर तन्त्रमा चाहिँ हामीले जब अभ्यास गर्छौँ, आभास गर्छौँ, त्यसले चाहिँ अनुभूति गराउँछ। यो अनुभूतिले हजुरको अघिको प्रश्नतिर अब मैले जोड्छु, जुन अहिले कतै न कतै गलत भएकै छ होइन। किन भन्दाखेरि हाम्रो सनातन कुल धर्म परम्परा यसमा भनेको यति आधिकारिकता छ नि, हामी आयातित कुरा, देखेका कुरा, सुनेको कुरामा पछि लाग्यौँ भने नि यसले हुन त बिस्तारै प्रभाव देखिन थालेछ, यसले भोलिको दिनमा ठुलो असर गर्नेछ होइन। मैले यस्तो यस्तो तान्त्रिक, यस्तो यस्तो साधक, यस्तो यस्तो ज्योतिष देखाएको छ जसले वैदिक धर्मलाई निभाउनु हुँदैन, तर एकदमै सोसियल मिडियाहरूमा चाहिँ आफूलाई एकदमै प्रभावशाली बनाएर अगाडि बढ्नुहुन्छ। ज्योतिषी हिसाबले भन्नुपर्दा उहाँले आफ्नो बृहस्पति बिगारिरहनु भएको छ, उहाँले कुल धर्म बिगारिरहनु।
होइन।
सबैभन्दा ठुलो भनेको कुल धर्म हुन्छ र कुल धर्मको सम्बन्ध मान्नुहोस् नमान्नुहोस् हाम्रो पञ्चायनसँग हुन्छ, रूप फरक हो होइन। र कुल धर्म भनेको हामी जुनसुकै वंशबाट होस्, जुनसुकै जात जातिबाट होस् र जुनसुकै भेगबाट होस्, त्यसको छ अवस्था स्वीकार्ने कुरा फरक हो।
तपाईँ तन्त्रमा जानुहोस्, साधनामा जानुहोस्, चेतनाको अगाडि जान खोज्नुहोस्, तर तपाईँले बिर्सिनै नहुने सबैभन्दा ठुलो भनेको कुल धर्म र वंश परम्परा। आजको दिनमा यस्तो यस्तो समस्या आइसक्यो कि सबैभन्दा ठुलो समस्या नि यो वैदिक सनातनभित्र देखिएको सबैभन्दा ठुलो धर्म नै कुल धर्म र यो वंश धर्मलाई बिर्सिनु नै छ। यसले गर्दा अहिले बच्चाहरूमा नयाँ नयाँ रोग आउँछ। म त यो डिएनए वास्तुसँग जोड्छु क्या, अब सबै कुरा त यहाँ खोल्न मिल्दैन डिएनए वास्तु होइन। यो तपाईँले कुल धर्म बिर्सिसकेपछि यसको असर के हुन्छ भन्ने कुरा नि यति व्यापक छ नि। यसमा मैले अलिकति रिसर्च पनि गरेँ होइन, मैले देखेँ, मेरोमा आउनेहरूको अनुभवहरू सके धेरै छ। अब त्यसमा माथि यो कुल धर्म निभायो भने चाहिँ के हुन्छ भन्ने कुरा त हजुर आफै भैरवको एउटा ठुलो साधक हुनुहुन्छ। हजुरको मैले भैरवको कृपाले भनौँ, हजुरको भैरव सम्बन्धी लेख्नु भएको बुक पनि पढ्न पाएँ। त्यो पढ्न पाउँदै गर्दा अब हजुरलाई त मैले स्पष्ट रूपमा भन्नुपर्छ, अहिले स्वीकारौँ नस्वीकारौँ भैरव युगको थालनी भएको छ होइन। अहिले राज्य सञ्चालन र सत्ता नै भैरवको हातमा छ, भैरवले चलाएको छ भन्छु, त्यो त तपाईँले बुझ्नुहुन्छ होइन। यो कुरामा त अझ तपाईँ एउटा यो कुरामा अनुभवी पनि अनि धेरै खोज अनुसन्धान गर्नुभएको र तपाईँ आफै पनि भैरवको ऊर्जालाई चाहिँ विभिन्न हिसाबले हजुरले पनि ट्रान्सफर गरेर मान्छेलाई ऊर्जावान बनाएको कुराहरू त एउटा साधकले अर्को साधकको अनुभूतिलाई त बुझ्न सक्छ नि त, त्यो छ होइन। त्यो आफैले हजुर आफैलाई थाहा छ नि, त्यो हजुरले आफै बताउनु अहिलेको समयमा होइन, त्यो त यति छ नि होइन। मैले वर्णन गर्नुभन्दा किनभने यो कुरामा तपाईँको जुन दक्षता छ नि, तपाईँको दक्षता किन भन्दाखेरि तपाईँसँग त्यो अनुभवको हिसाबमा पनि यति यति योग्य मान्छे होइन, सत्तामा होस् होइन।
त्यो होइन, त्यस्तो होइन भाइ।
हजुर
एउटा कुरा के छ भने अब म चाहिँ रिसर्चर हो साधनाको बारेमा।
हजुर हजुर रिसर्चर हजुर होइन, हामी साधकहरू त रिसर्च हजुर हो
यहाँले भन्नुभयो जस्तै अब प्रारब्धसँग जोडिएको पहिलाको एनर्जी यो आदेशमा यसरी म नआउनु त थिएन, किनभने हुँदा खाँदाको सबै चिज कर्पोरेट वर्ल्ड सबै चिजकोलाई मैले थाती राखेर म यता आएको हो।
हजुर
एउटा आदेश परम्परालाई मैले मेरो सबै साथीहरू धेरै ठुल्ठुला कम्पनीको सिइओ हुनुहुन्छ अहिले पनि।
हजुर
मेरो ब्याचको सबैजना मान्छेमा म चाहिँ एउटा सांसारिक जोगीमै मात्र हो, सन्यासी पनि हो, किनभने म ओसो सन्यासी हो।
हजुर
हुन त अहिले विभिन्न च्यानलहरूमा ओसोको बारेमा पनि गैर ओसो सन्यासीहरूले बोल्नुहुन्छ, नबोल्ने भए हुन्थ्यो।
हजुर
ओसोको बारेमा बोल्ने अधिकार ओसो सन्यासी नै हुनुपर्छ होइन।
हजुर
तपाईँले त्यसको जे चिजमा तपाईँ समाहित हुनुहुन्छ उहाँहरूले बोल्नुहुन्छ, तर त्यो आफ्नो आफ्नो कुरा म त्यसमा जान चाहिनँ। अब भैरवको कुरामा के छ भने यहाँले भन्नुभयो जस्तै अब अलिकति सानैदेखि म त्यतैपट्टि गाइडेन्स थिएँ। मैले त्यतैपट्टि अब आफ्नो बारेमा धेरैचोटि मैले भनि पनि सकेँ। अब यो कार्यक्रममा म क्वेसन सोध्ने मान्छे गन्थन बढी गयो भनेर कमेन्ट गर्नुहुन्छ, मलाई माफ गर्नु होला। यो अब हाम्रो कार्यक्रम होइन कि सत्सङ्ग हो, हामी दुवैजनाले बसेर गर्छौँ हाम्रो चाहिँ चिजहरू।
सत्सङ्ग हजुर, यो आदेश पनि हो
अब
हजुर,
भैरवको निश्चय पनि भैरवको एउटा चाहिँ सम्पूर्ण भैरवको एउटा भैरव नेपाली परम्परा अनुसारको भैरवको साधना कसरी गरिन्छ, त्यसका जागृत मन्त्रहरू कस्ता छन्, यी सबै कलेक्सनहरूलाई मैले प्रस्तुत गरिदिएको हो नेपालीमा।
त्यो बुकमा हजुर
सम्भवतः त्यो नेपालीमा पहिले नै हुनुपर्छ भन्ने लाग्छ मलाई।
हजुर पहिलो नै मलाई पनि त्यही लाग्यो
धेरै गाह्रो थियो, धेरै तरिका, धेरै धेरै नै गाह्रो भएर मैले गरेको थियो। गाह्रो इन the sense एनर्जीले रोकेको थियो, कम्युनिटीले रोकेको थियो, धेरै चिजले रोकेको थियो।
हजुर
तर अब हामीहरू चाहिँ भैरवको साधनामा गरेपछि अलिकति अराजक चाहिँ हुँदो रहेछौँ, नमान्ने हुँदो रहेछौँ, एउटा आदेश बाहेक अरू आदेश नमान्ने रहेछौँ होइन।
हजुर हजुर हजुर
अब यहाँले भन्दै गर्दाखेरिको अवस्थामा के छ भने अब डेफिनेटली अहिले भैरव युग छ, भैरव साधकहरूको युग छन्, देशैभरिमा त्यो स्प्रेड छ, जसले गर्दाखेरि एकदमै राम्रो एउटा मेनिफेस्ट भइरहेछ। फलाने मान्छे फलानु हुनुपर्छ, फलानुको सरकार हुनुपर्छ, फलानु फलानु हुनुपर्छ भने जस्तो मेनिफेस्ट गरियो, त्यो स्पेल गरियो, त्यो मन्त्र बीज मन्त्र नै त्यही भयो।
हजुर हजुर
त्यहाँभित्र बीज मन्त्र लुकेको थियो भन्ने कुरा तपाईँ हामीले मात्रै बुझेको थियौँ त्यो बेलामा होइन।
हजुर हजुर
अब साधनाको क्रममा कस्तो भइदियो भने धेरै वर्ष मैले चाहिँ कालभैरवको पाउमा बिताएँ।
हजुर
24 घन्टा म त्यतै हुन्थेँ। मेरो लकिली एक दुई वर्षको त जागिर पनि म त्यतै पाएको थिएँ क्या।
हजुर
म कामना प्रकाशनमा काम गर्ने मौका पाएको थिएँ।
ए हजुर हजुर
ठ्याक्कै त्यहाँ मुनि अफिस, अनि हाम्रो सरहरू पनि एकदम एकदम जेन्टल, काम सकिसकेपछि म त्यहीँ आउँथेँ।
हजुर
म प्रायः त्यतै नै हुन्थेँ। एकदमै जिन्दगीको सबभन्दा स्वर्णिम समय चाहिँ मैले त्यहाँ बिताएँ। मैले त्योमा मैले धेरैजना भाइहरू देख्थेँ, धेरैजना मान्छेहरू देख्थेँ होइन। हाम्रो एकजना अब प्यारो भाइ जो बित्नुभयो, यमबुद्ध अनिल भाइ, उहाँ चाहिँ अब म पहिला कान्तिपुर एफएममा पनि काम गर्थेँ, अनि उहाँको गीतहरू बज्थ्यो।
हजुर हजुर
र मलाई चाहिँ यो कस्तो पनि एकदमै ऱ्यापरहरू चाहिँ खतरा लाग्ने कि, किन उहाँहरूको भाषा सिधा, एकदमै बीज मन्त्र बोल्ने जस्तो, एकदमै आँटी होइन।
हजुर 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 ठिक।
अनि उहाँहरूको सबै कुराहरूमा चाहिँ ठेट शब्दहरू प्रयोग हुने, अनि एकदमै फेरि उहाँहरूको चाहिँ
भैरवको गुण।
उहाँहरूको चाहिँ प्र्याक्टिस पनि, उहाँहरूको सो पनि कस्तो भने अन्डरग्राउन्ड भन्ने, कहाँ कहाँ लुकेर गरिदिने, के के गरेर यो अन्डरग्राउन्डको, यो अन्डरग्राउन्डको भन्ने होइन, त्यस्तो ओपनली उहाँहरू नआउने।
हजुर हजुर हजुर
अनि तर एकदमै जेन्टल मान्छे, एकदमै ज्ञानी मान्छे, असाध्यै राम्रो भैरवका साधक, भैरवका साधनामा उहाँहरू आउनुहुन्थ्यो, उहाँहरूको ग्रुप आउनुहुन्थ्यो होइन।
हजुर
उहाँको आउनुभएको मान्छेहरू म चिन्छु अहिले पनि, उहाँदेखि बाहेक धेरैजना नेपालमा विदेशमा हुनुहुन्छ, अहिले पनि हुनुहुन्छ उहाँहरू।
हजुर
अनि उहाँहरूलाई मलाई जस्तै उहाँहरूलाई पनि के चिज को थाहा भए जस्तो मलाई लाग्छ कि हामी जुन काल भैरवको साधना गर्छौँ, काल भैरव भन्छौँ, त तपाईँ नेवा परम्परामा गएर हामी आजु भन्छौँ होइन, एउटा बाउको रूपमा गएर चाहिँ तपाईँले, बाजेको रूपमा गएर चाहिँ तपाईँले जब भैरवसँग समाहित पारिवारिक नाता खोज्न थाल्नुहुन्छ, नाता जोडिनेछ तपाईँ, त्यसपछि तपाईँलाई थाहा हुन्छ कि उहाँको प्रत्यक्ष, उहाँको शक्ति र शास्त्रीय परम्परा अनुसार उहाँलाई चाहिँ वीरभद्रको रूपमा स्थापित गरिएको रहेछ।
गरिएको हुन्छ। हजुर हजुर
नेवा ल्याङ्ग्वेजमा यसलाई अरू हिसाबमा भनिन्छ, तर यसको ठेट तपाईँले सामरिक रूपमा चाहिँ तन्त्रको माध्यममा तपाईँले हेर्नुभयो भने यहाँ विभिन्न तान्त्रिकहरू इन्डियाका जस्तो हाम्रो नारायण दत्त श्रीमालीहरू, उहाँहरूले आएर पनि यो वीरभद्रको चाहिँ यहीँ मात्र छ भनेर जानुभएको छ क्या होइन।
हजुर हजुर जानुभएको छ, गर्नुभएको छ, त्यो हजुर छ।
शिवलिङ्ग चाहिँ तपाईँ आर्यघाटको पुलको पारिपट्टि छ, वीरभद्रेश्वर थाहा छ होला तपाईँलाई, ठ्याक्कै आर्यघाटको पुलको पारिपट्टि है वीरभद्र यहाँ।
हजुर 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 हजुर
अब वीरभद्रको साधना गर्ने आफैमा धेरै गाह्रो।
हजुर
अब वीरभद्रको तपाईँले थाहै छ, त्यो बेलामा जब माता भद्रकालीले नसकेपछि सतीदेवीको
हजुर त्यो त छ। हजुर त्यही त। हजुर उद्य त्यागपछि अग्नि।
अग्निदाहपछि प्रजापति दक्ष प्रजापतिलाई ठिक पार्नलाई चाहिँ महादेवले एउटा रौँ फालिदिनु भएको हो होइन।
हजुर हजुर हजुर
वीरभद्र त्यति बेलामा एकचोटि प्रयोग भएको हो क्या, त्यसपछि फेरि फर्केर आउनुभयो।
हजुर
तर शक्ति ब्रह्माण्डमै छ र त्यो शक्तिलाई त्यति बेलाका गजब गजबका हाम्रा चाहिँ महानतम हाम्रा तान्त्रिकहरूले डाउनलोड गरेर राखिदिनु भयो यहाँ।
त्यो तान्त्रिक। हजुर
अब यो मैले किन जोडेको तपाईँलाई भने वीरभद्रको साधनाको लागि चाहिँ वीरभद्रलाई जागृत र वीरभद्रको सम्पूर्ण रूपको शक्तिलाई तपाईँले समाहित गर्नको लागि तपाईँले आफूलाई नै आफूले आफैलाई चाहिँ दक्षिणकालीमा चढाउनुपर्छ क्या, थाहा छ तपाईँलाई त्यो होइन।
हजुर हजुर त्यो थाहा छ म त। हजुर
अनि दक्षिणकाली अब यो मैले जोड्न खोजेको जुन वीरभद्रको त्यो बेलामा साधना गर्ने भाइहरू हुनुहुन्थ्यो, त्यसपछि अब एउटा मातृशक्ति पनि छ नि त यहाँ।
हजुर
अब आमाहरूले गएर वीरभद्रको साधना सँगसँगै दक्षिणकालीको साधना भयो, अब हाम्रो श्वेतकाली नरदेवीको साधना भयो, रक्तकालीको साधना भयो होइन।
हजुर रक्त। हजुर
त्यसपछिको एनर्जी त डेफिनेटली हाम्रो आमाले गरेको एनर्जी त मेरो आमाले त मलाई आउँछ, तपाईँको आमालाई तपाईँलाई आउँछ, हामी दुवैको आमा दक्षिणकाली, दक्षिणकालीको साधना हामीलाई आउँछ भने जस्तै त्यो कन्फर्मै थियो।
हजुर आउँछ कसै न कसैलाई थियो। हजुर त्यही नै भयो।
त्यही चिज त्यसरी नै हुन्छ भन्ने किसिमको एउटा चाहिँ अध्यात्मको पनि सामरिक महत्त्व, यो सामरिक महत्त्व अब त अहिले त भर्खर सुरु भएको छ यो होइन।
हजुर हजुर सुरु भएको छ।
अध्यात्मको चाहिँ अरू शक्ति होइन, यो सामरिक शक्ति हो क्या।
हजुर
सामरिक शक्तिको चाहिँ अब यो चाहिँ अत्यन्तै जाजोलले, अत्यन्तै रहस्यमय, अत्यन्तै चमत्कारी रिजल्टहरू निस्किन्छ यसको फ्युजनहरू।
हजुर भैरव युग। हजुर हजुर
त्यो अहिले हामी भोगिरहेछौँ, हामी भोग्न पाएको छौँ र हामीलाई चाहिँ त्यसको सबैभन्दा ठुलो गर्वको अनुभूति के छ भने नि, कमसेकम त्यो एकचोटि जागृत भएको छ।
हजुर साक्षात्कार गर्नुभएको छ। हजुर
त्यसले सम्पूर्ण नेपाली मन दुखेको नेपाली होइन मान्छेको, हामी नेपाली कति ज्ञानी छौँ भने हामीलाई अलिकति राम्रोसँग बाँच्न दिए पुग्छ कि हामी खनी खोजी आफै खान्छौँ, आफ्नै कुरा सबै गर्छौँ, दुःख सुख आफै छ।
हजुर हजुर हजुर
सरकारले शिक्षा, स्वास्थ्य, बाटो, सुरक्षामा चाहिँ बायसनेस नगरिकन अलिकति कानुनी अडचन हुँदाखेरि चाहिँ सरकार पनि हामीसँग छ है भन्ने किसिमको अनुभूति मात्रै 4-5वटा कि त बुँदाहरू तपाईँले चाहिँ अनुभूत गर्न पाइयो भने
हजुर हजुर
तपाईँले नेपालमा यसै पनि नेपाल विश्वको सबैभन्दा सुन्दर र यो तन्त्र र एनर्जीको हिसाबमा त नेपालसँग कसैको कम्पेयरै छैन।
सुन्दर शान्त छैन।
त्यो देशको हामी अहिले हामी छौँ भनेपछि हामी यहाँ हाम्रो त चोइसहरू हुन्थ्यो होला नि त।
हजुर हजुर
हामी त्यस्तो पनि होइनौँ कि बाहिर जान नपाएर यहाँ बस्या होइन नि, हामी बाहिर नगएर यहाँ बस्या हौँ हामीले आफूलाई एक्सप्लोरै गरेनौँ।
हजुर यहाँ बस्यो भने त
यो भएको भएर चाहिँ त्यो सबभन्दा चाहिँ के छ भने अब जो मुवाहरूले यो साधना गरिबक्स्यो, जो मुवाले त्यसको लागि कठिनभन्दा कठिन साधना गरिबक्स्यो,
गर्नुभयो
त्यसको उहाँलाई पनि हामीले साष्टाङ्ग गर्नुपर्छ मनैदेखि।
फल। हजुर, म गर्नुपर्छ।
किनभने हाम्रो लागि चाहिँ अब या देवी सर्वभूतेषु मातृरूपेण संस्थिता हो नि त, होइन?
हजुर, त्यही नै हो। हजुर,
अब त्यो हुनाले यो चाहिँ अहिलेका नयाँ परिप्रेक्ष्य, नयाँ चेन्ज, नयाँ सरकारका धेरै चिजहरू यहाँ जोडिएको छन्।
जोडिएको छ।
अब यो हाम्रो पोलिटिकल नभएको भएर हामी यतापट्टि नगरौँ।
ऊ त होइन तर
अब तपाईँलाई मैले के जोड्न चाहेँ भने भैरवको साधना सँगसँगै हामी भैरव वीरभद्रसँगै हामी दक्षिणकालीको साधना गर्छौँ, शमशान देवीको साधना गर्छौँ, होइन?
हजुर हजुर
तपाईँको त अझ उग्र साधना छ, तपाईँ त्यहाँ टाइम एन्ड अगेन पञ्चबली दिनुहुन्छ, तपाईँ त्यहाँ संसारमा साधना गर्नुहुन्छ, होइन?
हजुर हजुर हजुर
त्यहाँको चाहिँ अब लेटेस्ट पनि अस्ति गर्नुभएको थियो, यहाँले बोलाउनु भएको थियो, म आउनु पाइनँ बिहान, राति चाहिँ म दिउँसो पुगेको थिएँ त्यहाँ, होइन?
हजुर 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 हजुर
तपाईँको पूजाको चर्चा त्यहाँ दिउँसोसम्म गुन्जिरहेको थियो।
हजुर
त्यस्तो त्यति विधिपूर्वक पनि हुँदो रहेछ पूजा भनेर भन्दै हुनुहुन्थ्यो त्यहाँ भाइहरूले, त्यो गुरुहरू, स्पेसली मार्काट गुरुहरू सबै त्यहाँ छन् नि त्यहाँ।
हजुर हजुर, मार्केट गुरुहरूले। हजुर हजुर, त्यही हजुर
अनि मलाई एकदमै ठुलो गौरव भयो क्या, मेरो भाइहरू मलाई बोलाउनु भएको थियो, होइन?
हजुर हजुर
तपाईँ आउनुपर्ने भनेर उहाँले भन्नुभएको थियो।
हजुर
त्यो अनुभूति कस्तो भयो तपाईँलाई?
हजुर। यो अनुभूति त मैले यहाँ शब्दमा वर्णन गरेर त सक्नै सक्दिनँ, यति दिव्य थियो नि। पहिलो कुरा त माता दक्षिणकालीको स्मरणले नै अब तपाईँ आफै साधक होइन, जीव जिरिङ्ग होइन, यति ऊर्जावान बनाउँछ नि। त्यसमा पनि मेरा त हरेक पूजा, हरेक साधना, हरेक भक्ति भनेको त निर्देशनबाटै हुने हो। तिमीले यस्तो यस्तो यसरी गर्नु होइन, त्यसमा धेरै गुप्त कुराहरू हुन्छन्। र मेरो भक्ति, मेरो पूजा, मेरो साधना मेरा लागि होइनन्, यो हामी सबैको लागि, यो ब्रह्माण्डको लागि, नेपाल आमाको लागि होइन, अहिले जसले शासन गरिरहनु भएको छ र उहाँहरूको लागि, र देशमा शान्तिका लागि। र विशेष रूपमा म ज्योतिषी भइसकेपछि एउटा ज्योतिषीको आचरण हुन्छ, आफूलाई ज्योतिषी र ज्योतिषशास्त्रको आधारमा राख्दै गर्दाखेरि आफू पनि तन्त्र मन्त्र यन्त्रबाट सुसज्जित भएर आफूलाई तिखारेर चाहिँ मैले आम सेवाग्राहीको अगाडि बस्न सकेँ भने, माताको कृपा हेरेर बस्न सकेँ भने, नवग्रहभन्दा माथि त के छ त माताको होइन, दक्षिणेश्वरी काल होइन त डराउनुहुन्छ, महाकालसँग उहाँको अब त्यो मैले वर्णनै गर्नु परेन होइन, सामीप्यता त्यो त एकदमै दिव्य छ नि। र मलाई त्यो पूजाहरू त्यो ऊहरू माताले भन्नु विधि क्या त्यो गर्नुहुन्छ। अब अस्तिकै पूजाको कुरा गर्नु पर्दाखेरि पनि त्यहाँ त सुतिराख्नु भएको हुन्छ नि, यहाँ पुजारीहरू पालो पालो हुन्छ, तर त्यो यस्तो जागृत अवस्था थियो नि।
पालो पालो हुन्छ,
फेरि म एउटा यो आम दर्शकलाई के भन्छु भने, हुन त एउटा गलत प्रेमी छ, एउटा त्यो तन्त्र, हुन त म तन्त्रको काम गर्दैन, म तन्त्र आफूलाई चाहिँ आफ्नो चेतनालाई चाहिँ जागृत गराउनको लागि प्रयोग गर्ने हो है। म चाहिँ तन्त्रलाई व्यवसायसँग जोड्दिनँ, तन्त्रलाई म चाहिँ मेरो धैर्यतासँग जोड्छु होइन। अनि त्यो बेला चाहिँ अब मैले सबैभन्दा पहिला के हुन्छ भने, मान्छे र मनुष्य चोलामा जन्मिसकेपछि भनेको सकारात्मक पाटोबाट नकारात्मक पाटोबाट, पोजिटिभ ऊर्जा र नेगेटिभ ऊर्जाबाट त हामी कतै न कतै पन्छिन्छु भन्दा पनि पोजिटिभ नेगेटिभसँग त जुझ्नुपर्छ, जुधिन्छ। र मेरो पूजाको थालनी नै मुनिको कालीघाटबाट हुन्छ। कालीघाटमा हुनु अगाडि मजाले चण्डीको हवनहरू भइरहेको हुन्छ माथि होइन, तान्त्रिक आसनहरू बनिरहेको हुन्छ। आसनमा हामी अब हजुर आफै हुन्छ, हाम्रो मन्त्र जगाउने होइन, देवी देवता जगाउने होइन, आफ्नो कुल जगाउने होइन, त्यो सबै हुन्छ। त्यो हुँदै गर्दाखेरि तल काम सफल बन्ने कि नबन्ने भन्न देव कृपा भन्ने जस्तै गरी भूत प्रेत साकिन डाकिनी होइन, ऊर्जावान चिजहरूको पनि त हात हुन्छ नि होइन। हामी उज्यालोलाई स्वीकार्छौँ भने अँध्यारोलाई चाहिँ तिरस्कार गर्नु मिल्छ त? मिल्दैन नि, पटक्कै मिल्दैन।
पटक्कै मिल्दैन।
यो त एक अर्कासँग परिपूरक छन्, यो भुल्नै मिल्दैन। म कति तान्त्रिकहरू, कति ज्योतिषहरू होइन, भूत प्रेत पिशाच साकिनी वीर भनेपछि चाहिँ त्यो हुन्न, म मान्दिनँ भन्छु क्या, भन्नुहुन्छ क्या। यो त उहाँहरूको साधनाको लेभल कहाँ रहेछ भनेर कहीँ कहीँ म हाँस्छु क्या। अनि म सबैभन्दा पहिला अब तल गएर चाहिँ जुन ती शक्तिहरू, जुन डार्क शक्तिहरूलाई चाहिँ खुसी बनाउनुपर्छ। किन भन्दा चाहिँ इन्स्टेन्ट रिजल्ट दिने त कसले त भन्दा डार्क शक्तिले हो नि त। किन भन्दा मेरो भक्तिले मातासँग साक्षात्कार गर्नमा म काबिल बन्ने कि नबन्ने भन्नका लागि त तिनीभन्दा अगाडि त सयौँ परीक्षाहरू छन्, सयौँ द्वारपालहरू छन्, सयौँ ती एक सय एक भूत प्रेत पिशाच साकिनीहरू डाकिनीहरू छन् नि त। भनेपछि त तिनीहरू खुसी भयो भने नै त माता खुसी हुने हो, जनता खुसी हुने हो भने त शासकको प्रशंसा हुने हो, शासक खुसी हुने हो नि।
हो नि।
तल मैले चाहिँ 64, अब हजुरले बुझिहाल्नुहुन्छ, 64को मजाले आह्वान गरेर पूजा गरेर मैले मेरो कार्य गर्दै जाँदाखेरि ममा कहिले अहमता पलाउन सक्छ, ममा कहिले लोभ पलाउन सक्छ, म मनुष्य हुँ, त्यो हुँदैन भन्ने छैन नि। तर ममा कहिलेकाहीँ स्वार्थ पलाउन सक्छ, ती चिजहरूलाई त्यहाँ विसर्जन गरेर त उहाँहरू जुन डार्क शक्तिहरूलाई चाहिँ मैले अन्तरात्मादेखि नै उहाँहरूलाई खुसी बनाएर उहाँहरूसँग अनुमति लिएर मात्रै म माथि माताकोमा आउँछु र माताको अनुमतिले अनि माताको उसले माता म त्यो बेला कुन मन लिएर आउँछु भने मैले त माताका वरिपरि बस्ने यी गणहरूलाई खुसी बनाएँ, अब त माता पक्कै खुसी हुनुहुन्छ। किन भन्दा त मैले गरेको लाखौँ जय जय जयकार र माताका ती गणहरूले गरेको एक जय जयकार त्यसको त तुलना गर्नै मिल्दैन होइन। त्यसपछि माथि आएर मैले जब अब हाम्रो त्यो प्रोसेस सुरु हुन लाग्यो, त्यो प्रोसेस सुरु हुँदाखेरि त त्यहाँ सुतिरहनु भएको सबैजना क्या, त्यो यस्तो दिव्य थियो नि, त्यहाँ चाहिँ पालो पालो हुन्छ क्या, सबजना उठ्नुभयो, यति रमाइलो भयो त्यो माहौल होइन। अब त्यहाँ इनर्जीहरू साउन्डहरू तपाईँलाई थाहा नै छ नि, त्यहाँ जब माताको जागृत रूप त्यहाँ जाग्न थाल्छ होइन। अब त्यसमा पनि हामी त अलिकति वामाचार अनि कता न कता यो कुलाचार जोडिन्छ यहाँ दक्षिणाचार भन्दा नि मेरो पूजा विधिमा। किन भन्दा चाहिँ हामी यता सन्यास अब गिरिकुलबाट आउँदै गर्दाखेरि पनि आफ्नो भूगोलले गर्दा उसले गर्दाखेरि पूजा विधि मेरो चाहिँ हामीले पहिलेदेखि नै दक्षिणकालीलाई कुलदेवीको रूपमा मानेका छौँ। मेरो घरको अगाडि कुलदेवी दक्षिणकालीको मन्दिर छ, मेरो हजुरबुवा, र यसमा एकदमै गहिरो इतिहास छ, यो म यहाँ बताउनु त्यति सान्दर्भिक हुन्न। त्यो यति गहिरो इतिहास छ कि त्यहाँको एउटा सानो हलचलले हाम्रो वंशमा एकदमै परिवर्तन ल्याउँछ, सकारात्मक पनि नकारात्मक पनि। भनेपछि यति ऊर्जावान छ नि उहाँको ऊर्जा, त्यो ऊर्जामा त्यो अनि त्यसमाथि पनि त्यहाँ म आफै साधक भएको भएर त त्यो अनुभूति भइ नै हाल्छ, माता खुसी भएपछि त्यो हुने कुरा नै हो। तर त्यहाँ मान्छेहरूले कुरा गर्दै थियो नि, ओहो यो समय हेर त यस्तो भयो, यो त नर्मली हुँदैन होइन। त्यहाँ ती मातालाई मनपर्ने चिजहरू पनि थिए नि त, ती मनपर्ने चिजहरूको जुन क्रियाकलाप देखियो नि त्यो हुनै नहुने क्या। नर्मली मान्छेले ओहो यस्तो त यस्तो हुन्थ्यो, लास्ट टाइम यस्तो हुँदा त भएको थिएन, तर यो त भयो नि, ओहो कति दिव्य भन्ने खालको होइन।
यसपालिको तपाईँको पूजाकोमा चाहिँ अरू अरू चित्त आफ्नो ठाउँमा छ, पर्सिनी यताउति सबै चित्त होइन।
हजुर हजुर हजुर
भाइले भन्दै थियो त्यो माछा चाहिँ त्यो उसबाटै बाहिर आएको थियो अरे होइन, त्यो भाइले भन्दै हुनुहुन्थ्यो क्या त्यो
हजुर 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 हजुर। त्यो चाहिँ त्यो जब हामी मलाई निर्देशन दिएको मन्त्र आसन अनि त्यसपछि विधिलाई अगाडि बढाउन थालिन्छ नि, त्यसपछि माताको शक्ति त हाम्रो कल्पनाभन्दा बाहिर हो नि त। उहाँ जब उहाँको त्यो भाइब्रेसन त्यो ठाउँमा आउन थाल्छ नि, त्यहाँ त एउटा छुट्टै हलचल हुन्छ होइन। रातको समयमा त झन् अब हजुर कतिचोटि जान्नै भएको छ होला होइन, मेरो त म्याक्सिमम् सबै मन्दिरहरूको पूजापाठै रातमा हुन्छ। म त रातमा एकदमै रमाउने मान्छे दिनमा भन्दा होइन। त्यहाँ त्यो बाल्टिनी त अब तपाईँको 2 फिट 2.5 फिटको थियो पानी हालेर, किनभने अब त्यो जिउँदो माछा चाहिन्छ, अब त्यो किन चाहिन्छ हजुरलाई थाहा छ होइन। त्यो बेला त्यो जब समय ठ्याक्क पुगेको थियो नि, त्यो माछा मोटामोटी 5 फिट त्यो भनेपछि 1.5 घन्टा अगाडि लिएर आएको 5 फिट त्यहाँबाट उफ्रिनु हुन्छ नि, त्यो त एकदमै सबैजना क्या त्यो दाइहरूले भन्दै हुनुहुन्थ्यो यस्तो पनि हुन्छ, यो त एकदमै त्यही पालिरहेको ठाउँमा पनि त्यस्तो हुँदैन होइन, त्यो पोखरीमा पनि त्यसरी उफ्रिन्न, यो त अचम्मै भयो भने त्यो चाहिँ माताले मेरो भावलाई स्वीकार गर्नुभएको होइन, त्यो नै हो नि अनुभूति भने त, अनुभूति त्यही नै हो।
चैते दसैँको अष्टमीको रात्रि।
हजुर रात्रि। हजुर, म चाहिँ विशेष गरी नवरात्रलाई चाहिँ विशेष रूपमा मान्छु र यो नवरात्र मेरो लागि यो अर्थमा महत्त्वपूर्ण थियो कि अब भैरव युगको सुरुवात भयो। भैरव व्रत किन सुरु भयो भन्दाखेरि चाहिँ वर्ष संवत्सरको हिसाबले पनि त रौद्र नामको त्यो भने त कतै न कतै त्यो उग्र रूप हो नि त, होइन? कतै न कतै तपाईँको चाहिँ त्यो शक्ति रूप हो नि त। र उहाँलाई चाहिँ संयमित बनाउनको लागि त माता दक्षिणकालीको हात त कति हुन्छ भन्ने कुरा त हजुरलाई मैले बताउनु परेन
होइन, बताउनु न, बताउनुहोस् न।
होइन? त्यही त उहाँको त्यो हात यति हुन्छ नि, अघि हजुरले भनिहाल्नुभयो, हामी चाहिँ यहाँ काल भैरवलाई चाहिँ भैरव रूपमा मान्दै गर्दाखेरि यता नेवार परम्पराबाट आउँदै गर्दाखेरि चाहिँ कतै न कतै वीरभद्रसँग हजुरले जोड्नु भएको थियो नि त। भनेपछि यो वीरभद्र र दक्षिणकालीको कुरा पनि त एक आपसमा जोडिएको छ। भनेपछि म काहीँ उग्र रूपमा रिसाइरहेको छु, मैले अलिकति नराम्रो प्रतिक्रिया, मैले अलिकति आफ्नो बडी नराम्रो तरिकाले अगाडि बढाइरहेको छु भनेको मुठभेडको अवस्थामा गइरहेको छु भने तपाईँ देखेर मलाई भाइ के गरिरह तिमीले भन्यो भने त म अलिक शान्त हुन्छु नि।
सही,
भनेपछि त्यहाँ त शक्ति, त्यो शक्ति पनि एउटा आदि शक्तिको कुराले अगाडि बढ्ने अवस्थामा भइसकेपछि भनेपछि त त्यहाँ शक्तिमा उग्रताभन्दा पनि त्यहाँ त व्यापकता, विलीनता, होइन, त्यहाँ त सर्वमान्यतातिर जान्छ नि त, त्यो महानता हो नि त।
एकदम सही। एकदमै। फेरि अब दक्षिणकाली माताको महिमाको त अब कुरै छोडिदिउँ न, किनभने अब धेरै किंवदन्ती जस्तो छन् क्या धेरै।
चर्चै गर्न सकिन्न मल्ल युगदेखिको कुरा।
अब अहिले इन्डियाका प्रधानमन्त्री नरेन्द्र मोदीले पनि ती बसेर साधना गर्नुभएका धेरै प्रमाणहरू छन्।
हजुर धेरै छ, हजुर यति उ छ। त्यही त, हजुर हजुर हजुर, नारायण श्रीमालीज्यूको कुरा त्यही छ।
अब त्यतापट्टि प्रमाण खोज्दाखेरि त हामी दिन सक्दैनौँ। होइन, नारायण श्रीमान त तिनै गर्नुभएको, उहाँले त भन्नै भएको छ।
हजुर हजुर
उहाँको युगमा अब इन्डियामा काङ्ग्रेस आएको जगजगी थियो, काङ्ग्रेसको शासन थियो र त्यो हिसाबले अब सनातनी परम्परालाई पुरै ध्वस्त पारिदिइहाले, आउनै दिएनन् नि।
हजुर हजुर हजुर
नत्र भने त अब एकाडेमिकली पनि कन्ट्रिब्युसनको रूपमा पनि सबै चिजमा नारायण दत्त श्रीमाली गुरु निखिलेश्वर गुरुले त नेपाललाई त धेरै सेन्टरमा राख्नु भएको छ नि।
कुर्ता, हजुर
उहाँकै मैले अस्ति नै एउटा भिडियो हेरेको थिएँ, हाम्रो पशुपतिको जुन ज्योतिर्मय लिङ्ग छ त्यहाँ श्रीविद्याको अक्षरमा लेखिएको छ, त्यहाँ गएर पढ्नुपर्छ।
हजुर
मैले गएर त्यसरी त्यहाँ पढेँ, अरूले पढ्न पाउँदैन, मैले देखेँ, उहाँले भन्नुभएको छ त्यो होइन, त्यो भिडियोहरू छ।
हजुर पाउँदैन भनेर उहाँको म त भिडियोहरू छ। हजुर हजुर
अब मान्छेले अब अहिले त छोपेर पढ्न सकिँदैन, तर यति धेरै चिजहरूको बारेमा नेपालमा उहाँले वर्णन गर्नुभएको छ। र उहाँ चाहिँ अब मोदी युगभन्दा पनि अगाडिको उहाँ त ठुलो विशिष्ट तान्त्रिक हो, उहाँको त अंश थियो, उहाँ त अवतारी हो।
हजुर हुनुहुन्छ, हजुर हजुर
उहाँको भनाइअनुसारमा चाहिँ उहाँले पनि पुष्टि गर्नुभएको छ, उहाँको छोराले पनि पुष्टि गर्नुभएको छ कि मोदीजी यहाँ आएर साधना गर्नुभएको, मोदीजीले माथि के भन्छ हाम्रो मुक्तिनाथमा दामोदर कुण्डको यतापट्टि बसेर साधना गर्नुभएको भन्ने किसिमका कुराहरू त अब त्यो
हजुर होइन साधना गर्नु, हजुर गर्नुभएको, त्यसैको प्रतिफल त हेर्नु न 1.5 दशकदेखि त हामी देखिरहेछौँ होइन। र त्यसैको सुरुवात कतै न कतै मानौँ नमानौँ, म त फेरि मानौँ नमानौँ किन भन्छु भने सबैले मान्नुपर्छ भन्ने पनि छैन, जसले अनुभूति गर्छ त्यसले मान्ने कुरा हो यो। नेपालमा पनि थालनी भएको छ, इन्डियामा जुन युगको सुरुवात भएको थियो 1.5 दशक अगाडि, नेपालमा सुरु भयो।
सुरु भयो।
अब हाम्रो काम भनेको, हाम्रो यो अर्थमा कि एउटा साधकको, एउटा ज्योतिषीको, एउटा तान्त्रिकको काम भनेको यो ऊर्जालाई घट्न नदिने हो। हामीले यसलाई यति ऊर्जावान बनाउनुपर्छ नि, तर त्यसका लागि हामीले के कुरा ध्यान दिनुपर्छ भने हाम्रो शक्तिपीठहरूको, हाम्रो यो ऊर्जाले भरिएका धार्मिक तीर्थस्थलको गलत प्रयोगमाथि चाहिँ अब ध्यान दिने। इन्डियाबाट धेरैजना आउनुहुन्छ दक्षिणकालीमा गलत प्रयोगको लागि। गलत प्रयोग त हजुरले बुझ्नुहुन्छ नि होइन, जादु गर्नलाई होइन, चमत्कार गर्नलाई।
होइन चमत्कार होइन। फेरि यस्तो छ, अब त्यहाँ कस्तो भने अब आमा चाहिँ कस्तो होइसिँदो रहेछ भने जे भने नि ओके जस्तो रहेछ क्या।
हजुर हजुर
मारण मरणका धेरै उच्चाटनका सम्बन्धका कुराहरू हुँदो रहेछन् त्यहाँ होइन।
हजुर हजुर
अब त्यहाँ हामीहरू त्यो तपाईँभन्दा अलिकति अगाडि हाम्रो पनि एउटा पूजा थियो, त्यो बेलामा जाँदाखेरि पनि यताबाट चाहिँ गजब गजबका मान्छेहरू आउनुभएको थियो।
हजुर
उहाँहरू अलिकति हामीलाई देखेर चुप लाएर बस्नुभयो, किन उहाँको साधना थियो त्यहाँ होइन।
हजुर हजुर हजुर
अमुक समयमा अमुक ठाउँमा साधना गर्नुपर्ने, हामी पनि त्यही चित्तको यतापट्टि बसेर हाम्रो केही सानो रिचुअल थियो, अब हामी अलिक धेरैजना थियौँ, उहाँहरू आउनै सक्नु भएन।
थियो, हजुर हजुर। त्यसपछि उहाँहरूलाई हजुर
तर अब हामीले त्यहाँसम्म आइसकेपछि फेरि छोडिदिनु पऱ्यो नि त, अनि हामीले छोडिदियौँ।
हजुर
उहाँहरू बोल्न खोजिरहनु भएको थियो, अब हाम्रो अर्कै किसिमको कुराहरू थियो त्यहाँनिर होइन।
हजुर
अब यस्तो छ, अब यो यहाँले भन्नुभयो जस्तै अब त्यो यो निकै माथिल्लो स्तरको ऊर्जादेखि तल्लो निच ऊर्जासम्मका आफ्ना आफ्नै विद्याहरू छन्।
छन्,
अब कुन कुन विद्यामा कस्तो कस्तो दीक्षित हुनुहुन्छ होइन, कस्तो प्रयोग हाम्रो चाहिँ तपाईँहरू जस्तो हुनुहुन्छ धेरैजना साधकहरू जसले चाहिँ ती नेगेटिभिटी को पनि त्यहाँ क्लिन्जिङ गरिदिनुहुन्छ।
त्यही हो। र कस्तो प्रयोग गर्नुहुन्छ हजुर।
किन त्यसको 2 दिन अगाडि पनि निकै ठुलो त्यहाँ एकदमै धेरै 3 बस आएको भन्दै हुनुहुन्थ्यो त्यहाँको भाइहरूले, इन्डियनहरू आएर त्यहाँबाट गएर देवघाट जानुभएको थियो अरे।
हजुर। हो। हजुर।
निकै ठुलो पूजा गर्नुभएको थियो, एकदमै खतरा पूजा, बाजा साजा बजाएर सबै गर्नुभएको थियो। 2 दिन चाहिँ एकदमै डिस्टर्ब भएको थियो अरे सबै।
होइन, हुन्छ नि।
त्यसपछि तपाईँले त्यो पूजा गर्नुभयो, म चाहिँ भोलिपल्टको नित्य पूजामा पुगेको थिएँ होइन। भाइहरूले भेटेँ, एकदमै एउटा सर आउनुभएको थियो, यस्तो विधिसँग गर्नु यस्तो आनन्द आइरहेछ भन्ने होइन।
हजुर।
अनि सब माको कृपा भएर, माको इच्छा बेगर केही पनि छैन, त्यो पनि माकै इच्छा हो, यो पनि माकै इच्छा हो।
हजुर। यो पनि
तर अब कोही त हुनुपर्छ जसले सफा गर्नुपर्छ। जस्तो यो यहाँको भैँको सफाहरू, यो सबै चिजको सफा तपाईँहरूले गर्नुहुन्छ, यहाँ बेला नआउनुहुन्छ, तपाईँहरू चिन्ता नगर्नुहोस्, हामीलाई त्यही आश छ, हेर्नुहोस् हामीलाई धेरै डिस्टर्ब हुन्छौँ हामी, यो छौँ भन्नुहुन्छ क्या त्यो।
सफा गर्नुपर्छ। हजुर। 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 हजुर।
अब यो दक्षिणकाली माताको महिमाको बारेमा त अब हामी धेरै कुरा गर्ने अब समयकाल परिस्थिति पनि नहुन सक्छ जागृत अवस्थाको देवीको बारेमा।
हजुर। हजुर। छोटो अर्थमा मैले हजुरलाई यसरी बुझाएँ। अब हजुर साधक भएको भएर कति कुरा हामीले अर्थले बुझ्नुपर्छ होइन, होइन।
अहिले यो कार्यक्रम हाम्रो आदरणीय दर्शकवृन्दले हेर्दै हुनुहुन्छ, उहाँहरूले बुझ्ने भाषामा भन्नु पऱ्यो भाइले,
उहाँले बुझ्ने भाषामा भन्नुपर्दा चाहिँ बगैँचामा भनेको फुल सुहाउने हो, माउरी त होइन नि, होइन। तीर्थस्थल देवस्थानमा भन्दा देवशक्ति र मातृशक्ति चाहिँ जागृत भएको राम्रो हुन्छ क्या। त्यहाँ भनेको चाहिँ त्यो शक्तिमा मातालाई चाहिँ साँची भावमा राखेर चाहिँ अलिकति नेगेटिभ शक्तिहरूलाई जागृत गर्दा त माता हुन त उनकै शिष्यहरू, उनकै पुत्र छोराछोरीहरूले गर्छन्, दुखी त हुनुहुन्न, तर ब्रह्माण्डीय ऊर्जामा त असर पर्छ नि त होइन।
असर पर्छ।
किनभने उद्योगहरूबाट धेरै धुवाँ धुलो होइन, काठमाडौँमा अस्ति अस्ति देखाएको थियो नि, त्यसको पछाडि त असर त छ नि त होइन। भनेपछि त्यो कुराहरूमा चाहिँ अलिकति ध्यान दिनुपर्छ। किन भन्दाखेरि नेपालको शक्तिपीठका ऊर्जाहरूले नेपाल भूमिलाई हरेक हिसाबले, हरेक हिसाबमा भनेको अघि नै मैले पहिला जोडेको थिएँ हजुरलाई, व्यावसायिक हिसाबमा, तान्त्रिक हिसाबमा, शासकीय हिसाबमा, राजनीतिक हिसाबमा, शैक्षिक हिसाबमा चाहिँ ऊर्जावान बनाउनको लागि चाहिँ कमी थियो क्या। तर कता कता महत्त्व बुझेको जस्तो चाहिँ अलिकति फिल भएको छ। अब चाहिँ अहिले चाहिँ म पनि एउटा ज्योतिष, म पनि एउटा तन्त्र साधक, म पनि एउटा वास्तु रिसर्चरको हिसाबले चाहिँ यहाँ अलिकति मुटु अलिकति फुल्या हो कि, अलिकति आनन्द आएको हो कि, अलिक घमण्ड बढायो हो कि, किन त भन्दाखेरि स्वीकार्न त थालियो नि। जब नेपालमा यो चिज स्वीकारिन्थ्यो भन्नु त कस्तो थियो अवस्था होइन। आज हामीले भन्दै गरेको सिंहदरबार होइन, ठुला ठुला दरबारहरू बन्नुको पछाडि त्यो कन्स्ट्रक्सन इन्जिनियर होइन, गिट्टी बालुवा होइन, इँटाका मात्रै कुरा छैनन् नि, त्यसको पछाडि भनेको ती बेलाका शासकहरूको, ती बेलाका आम दर्शकको पनि भन्छु म, आम दर्शक भनेको हाम्रो पूर्वजको त्यो भक्ति शक्ति महान थियो क्या। त्यो हामीले कतै न कतै घटाएकै हौँ क्या आजको दिनमा। जब यो घट्यो हामीले हाम्रो सान घटाइरहेछौँ क्या, हाम्रो त्यो भातगाउँले टोपी झुकिरहेछ क्या, सगरमाथा झुकिरहेछ क्या। अब हाम्रो उद्देश्य भनेको यो झुक्न दिनुहुन्न। नेपाल तन्त्रभूमि हो, सनातन धर्मभूमि हो होइन। यहाँ धार्मिक भेदभाव छैन, यहाँ सबैलाई खुल्ला छ। हाम्रो पशुपति अगाडिको ऊर्जा होइन, म देख्छु क्या मुस्लिमहरूले पनि साइडबाट, अगाडिबाट त अब त्यो अलिकति धेरै कुराहरू छन् त्यसमा होइन, किन भन्दा यहाँ फेरि डिएनए वास्तुकै कुरा हुन्छ होइन, धर्मै हो, देवतै हुन्, त्यही पनि अनुवंशीय हिसाबमा डिएनएको हिसाबमा भनेको चाहिँ त्यो कतै न कतै म्याचिङ नहुने नै हुन्छ क्या होइन। त्यही भएर नै त्यो कुरा मिलाउनका लागि हाम्रो कुल परम्परा, मष्ट परम्परा, यो धेरै कुरा छ यसको भित्र त। अब तपाईँले बुझ्नु भएको छ, अब साधकहरूले बुझ्नुहुन्छ, दर्शकहरूले पनि जसलाई यो कुराको इन्ट्रेस्ट छ खोजिरहनु भएको छ, उहाँहरू त्यहाँ आएर यति आनन्दी फिल गर्नु भन्छ नि। त्यही दिन जुन दिन हाम्रो भेट भयो त्यो दिन पनि ती साधकहरू चाइनिज थिए, हजुरले याद गर्नुभयो कि भएन होइन। अब चाइनामा यो सनातन धर्म र पशुपतिको इनर्जी हेर्नु त।
त्यही त भने। अनि फेरि कस्तो भने मेरो चाहिँ अब आमासम्म आमै बित्नु भएको जस्तो, मेरो आमै बित्नु भएको, मेरो एकदमै नजिकको आमा बित्नु भएको होइन।
हजुर हजुर
अनि अरू भाइहरू थिए, दाईहरू थिए सबैले। त्यसपछि उहाँहरूले चाहिँ हटाउनु खोजिरहनु भएको थियो कि, अनि हटा भनेर चाहिँ फेरि म छु त्यहाँ, मलाई हेर्दै थिएँ केही हो कि भनेर, मैले छोडिदिएर यो जाने चिज हो, उहाँले केही गर्दै हुनुहुन्छ।
हजुर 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 केही गर्दै हुनुहुन्छ।
हामी यहाँ जसरी पीडामा बसेर कुरिरहेको छौँ, उसले पनि कुरिरहेछ, उसले पनि त ग्रेजुएट गरिरहेछ त्यहाँ होइन।
हजुर हजुर
होइन, अन्तिम अवस्था, अन्तिम सलाम दिइरहेछ, उसले पनि कुरिरहेछ, यसरी पनि ल्याउनु तिमी।
हजुर हजुर हजुर
अब के लान्छ र यहाँ? त्यही धुवाँ बाहेक हामी त्यसबाट पाउने उसले केही होइन, सोध्ने कुरो छैन।
हजुर
अब त्यसमाथि पनि रातिको अवस्थामा त्यो यता माथि बस्ने त्यो लेडिज हुनुहुन्थ्यो उहाँ त याद छ छैन बाहिर यतापट्टि त होइन, त्यो त त्यति राति बस टक्क बसेर
हजुर हजुर, याद छ नि होइन? उहाँको हेर्नु भक्तिको अवस्था हेर्नु, वस्त्र धारणको विधि हेर्नु होइन, अनि एकाग्रता हेर्नुहोस्।
उहाँ काम सुरु भएको थियो 6 बजे, उहाँ 6:15 बजीतिर आउनुभएको, 5 घन्टा बस्नुभयो उहाँ यथास्थानमा
हजुर हजुर हजुर, त्यही त, त्यो नै त हो।
है। अब नसोध्न मिल्यो होइन, त्यसपछि बाहिर सट्ट उठेर गइहाल्नु भयो, कता के जानुभयो।
हजुर
अब त्यो त कुरा अब त्यो हाम्रै अब धेरै सोधखोज गर्ने कुरो भएन नि।
हजुर,
तर अब कस्तो भने एनर्जीको जुन खाले किसिमको अहिलेको भाइब्रेसनहरू छन्, अब यसमा दुई तिनवटा कुराहरू छ भाइ। एउटा चाहिँ के छ भने अब सबैले आगो छ भन्दैमा आगोमा छुनु भएन
भएन।
होइन।
हजुर
यो चाहिँ मलाई त के लाग्छ भने यो चाहिँ एकदम चुजनै हुँदो रहेछ क्या, फलाना फलाना व्यक्ति खटाइको रहेछ भन्ने कुरामा मलाई अब चाहिँ धेरै वर्षदेखि त्यसमा चाहिँ मलाई एउटा अनुभूति छ, सुखद अनुभूति छ एउटा होइन।
हजुर, खटाइएकै हुन्छ। हजुर हजुर हजुर,
अब अर्को चिज चाहिँ के भने जस्तो दर्शकवृन्दले अघि नै सुरुमा क्वेसनमा कुराहरू निस्केको थियो, अब यो विभिन्न तरिकाबाट चाहिँ बीज मन्त्रहरूको प्रयोग यताउति हुँदाखेरि आह्वान त हुन्छ होइन, उहाँहरू आउनुहुन्छ।
हुन्छ।
अब उहाँहरूलाई चाहिँ विसर्जन कसरी गर्ने? तपाईँको चाहिँ स्पेसलाइजेसन के छ भने मान्छेको मनको वास्तु पनि मिलाइदिनुहुन्छ, तपाईँ विचारको वास्तु पनि मिलाइदिनुहुन्छ, तपाईँ पोसाकको वास्तु पनि मिलाइदिनुहुन्छ, तपाईँ प्रपोजलको सम्म वास्तु मिलाउनु हुँदो रहेछ, प्रडक्टको वास्तु मिलाउनु हुँदो रहेछ।
हजुर हजुर
तपाईँ अहिले वैश्य युग छ नि त, अहिले वैश्यको लागि चाहिँ पर्फेक्ट एउटा चाहिँ प्र्याक्टिसनर हो कि।
हजुर हजुर
अब तपाईँको अगाडि चाहिँ ज्योतिष जोडिएको छ, तर तपाईँको सबै चिजहरू जुन बुझ्न सकिने चिजहरू चाहिँ मैले बुझेको छु होइन।
हजुर, कम छ। हजुर
अब उहाँहरूको त्यो क्वेसनहरू हुनसक्छ कि यस्तो अवस्थामा चाहिँ अब अरू त धेरै विधिहरू होला, तैपनि गरिहाल्न पर्ने विधि के हुनसक्छ?
हजुर, होइन, हामी भगवान् खोजेर भौतारिनु अगाडि सबैभन्दा पहिला आफूले आफूलाई संयमित बनाउनुपर्छ। भगवान् हामीभित्रै हुन्छन्, यो मैले मात्र होइन, सबैले भन्दै आएको कुरा हो, स्वीकार्नुपर्छ। सबैभन्दा पहिला जो मान्छेले मनस्थिति सम्हाल्न सक्छ नि, त्यो मान्छेले परिस्थिति सम्हाल्न सक्दो रहेछ क्या। आज म यता आउने धेरै जो सेवाग्राही हुनुहुन्छ होइन, ज्योतिषी उसको हिसाबमा, वास्तुको हिसाबमा जति पनि मान्छे जोडिनुहुन्छ देश विदेशमा होइन, म इन्डियामा जान्छु त्यही समस्या, चाइनामा जान्छु त्यही, थाइल्यान्डमा जान्छु त्यही होइन, अब नेपालकै विभिन्न भूभागमा जान्छु त्यही होइन, विदेशीहरू आउनुहुन्छ त्यही। यसको पछाडि नै मैले सबैभन्दा त स्वयंको वास्तु नै त बिग्रेको छ होइन, मनस्थिति नै त बिग्रिएको छ। त्यही भएर त्यो मनस्थितिलाई सम्हाल्नका लागि खोइ एकाग्रता, एउटा नर्मल हाम्रो जीवनको बेसिक कुरा एउटा मोबाइललाई चाहिँ हामीले अपडेट र अपग्रेड गरिराख्नुपर्ने होइन, एउटा हाम्रो गाडीलाई चाहिँ हामीले सर्भिसिङ गरिरहनु पर्ने होइन, अनि टेक्नोलोजी आएअनुसारको चेन्ज गर्नुपर्ने। तर हामी स्वयंमा भएको खोइ त परिवर्तन छैन नि, स्वयंको वास्तु मिलाएका छैनौँ, स्वयंको पोषक दिएका छैनौँ होइन। अहिले त आइरहेछ नि, ए घरको इशान यो भयो यो भयो, त्यसको लागि स्वयंलाई बुझ्नु पर्यो। स्वयंलाई बुझ्दै जाँदाखेरि आफ्नो कुल परम्परालाई बुझिँदो रहेछ। हेर्नुहोस् है, मैले त्यही बुझेँ नि, मैले जब आफूलाई बुझ्न खोजेँ म किन त, किन यो भक्तिमा, किन मुमाको पछि पछि लागेँ त भनेर मैले प्रश्न उठाउँदै गर्दाखेरि मैले मेरो वंशले जागृत गराएको ऊर्जासँग साक्षात्कार गर्न पाएँ। आज त्यही ऊर्जाले हजुरसँग म यहाँ साक्षात्कार गर्दैछु होइन, भलापुसारी गर्ने त्यो एउटा माध्यम बन्यो। भनेपछि चाहिँ हामीले स्वयंको वास्तुले हामीलाई मनस्थिति एकदमै दृढ बनाउनलाई उ गर्छ। त्यसले जस्तोसुकै परिस्थितिमा पनि सम्हाल्न सकिने बनाउँछ। जब हामी सम्हालिन्छौँ नि, सफलता पनि यहीँ छ हामीभित्रै, असफलता पनि हामीभित्रै हुन्छ। मलाई हेराउन आउनुहुन्छ अनि सोध्नुहुन्छ क्या, तपाईँले त गलत भन्नुहुन्न, नराम्रो भन्नुहुन्न, सकारात्मक कुरा मात्रै गर्नुहुन्छ। ज्योतिष शास्त्रको आधारमा टेकेर मैले कसैको प्रेडिक्सन गर्दै गर्दाखेरि भगवान्ले दुःख पाउनको लागि कसैले बनाउनु भएको हुन्छ? बनाउनु भएको हुँदैन नि होइन। मानौँ नमानौँ सृष्टिको पछाडि यो पञ्चभूत तत्त्वको पछाडि त हाम्रो जन्मको कुरा, सृष्टिको कुराको पछाडि त भगवान्को उद्देश्य यो छैन कि यसलाई लगेर हामीले दुःख दियौँ, छैन नि होइन। जान्यो भने नर्क पनि स्वर्ग हुन्छ, जानेन भने स्वर्ग पनि नर्क हुन्छ भनेको खगोलीय विज्ञानले।
नर्क हुन्छ नि।
एउटा ज्योतिषीको काम भनेको नि चमत्कार गर्ने होइन, भाग्य बदल्ने होइन, त्यसको सोच बदल्ने हो क्या। सबैभन्दा इन्ट्रेस्टिङ कुरा आज मैले देख्छु नि, विशेष गरी म त साउथतिरै देख्छु इन्डियामा, र त्यसैको प्रभाव आयातित भनेको म त्यही हो। आयातित कुरा नेपालमा देखिन थालेको छ क्या। यहाँ त ग्रह नै परिवर्तन गरिदिनेहरू धेरै हुनुहुन्छ। तर ग्रह परिवर्तन गर्नका लागि पञ्चभूत हाम्रो यो शरीरको मनस्थितिलाई त परिवर्तन गर्नु पर्ला नि, त्यसको लागि त स्वयंको वास्तु चाहिएला नि। उहाँहरूलाई प्रश्न क्या, दर्शकहरूले पनि उहाँहरूलाई प्रश्न त गर्नुपर्छ क्या अब। किनभने आज यदि हामी सम्हालिँदैनौँ भने आज हाम्रो सनातन कहाँ छ त भन्दाखेरि पताल लोकमा, तपाईँको भाषामा पश्चिममा, होइन होइन
मेरो भाषामा होइन, शास्त्रमा छ, म्लेच्छहरूको देश हो के
शास्त्रमा छ, त्यो शास्त्रमा हजुर त्यो छ नि। त्यो किन भयो त भन्दाखेरि नि हामी आयातित कुरामा लाग्यौँ, रेडिमेड कुरामा लाग्यौँ, र त्यो अर्ग्यानिक कुरा चाहिँ नि त्यो गुदी छ नि, गुदी त अन्तै छ अहिले। अब मेरो उद्देश्य, तपाईँको उद्देश्य, यो मस्ट, यो हाम्रो सबैको उद्देश्य भनेको चाहिँ के हुन्छ नि, यो गुदीलाई चाहिँ हामीले आम जनताको, आम दर्शकको होइन, र आम साधकले त बुझ्नुहुन्छ फेरि चेतनाको बारेमा, तर त्यहाँ पुर्याउनु हो। मैले मेरो आधार जस्तै अर्को एउटा साधकलाई त्यो आधारमा जाउँ भनेर मैले आफ्नो स्टोरी यहाँ बताएर मैले उहाँको मार्ग भट्काएको हुन्छ क्या। किनभने चेतनाको त्यो स्तरमा पुग्नका लागि त बाटो, स्थान त फरक फरक हो, गन्तव्य त एउटै हो। तर म भक्तपुरदेखि आउँछु, तपाईँ बुढानीलकण्ठदेखि आउनुहुन्छ, अर्को मान्छे काभ्रेदेखि आउला, अर्को तपाईँको थानकोटदेखि आउला, जानु छ सबलाई कहाँ काल भैरव, होइन? उद्देश्य एउटै हो, तर मैले सिकाएको विधि विधानमा कोही साधक जो भर्खरै स्टार्टिङ गर्दैछ नि, त्यो लागेर स्वयंको वास्तु बिगारेर अगाडि नबढोस्, पहिलो कुरा। दोस्रो कुरा भनेको नि, नेपालमा आयातित वास्तु अहिले एकदमै सक्रिय छ। हामी आयातित वास्तुमा सक्रिय भएर अगाडि बढ्दै गर्दाखेरि म हेर्छु क्या त्यो घरमा वास्तुको ठुल्ठुला गर्नु, वास्तुको लागि लाखौँ खर्च गर्न सक्ने, बीसौँ लाख भत्काउन सक्ने, फुटाउन सक्ने, होइन, परिवर्तन गर्न सक्ने, कुल परम्परा र पञ्चायनका लागि एउटा 6 × 6 फिटको ठाउँ छुट्याउन नसक्ने। अनि म हाँस्छु क्या, यो के हो क्या, यो के हो? वास्तुका लागि 6 लाख तिर्दै गर्दाखेरि कुल परम्परा, वंश परम्पराको बारेमा खोजी किन गर्दैनन् क्या, होइन? अनि सनातन धर्म, किन सनातन धर्ममा मैले यहाँ हिन्दूलाई मात्रै समेटेको छैन, सबैलाई, यो पूर्वीय सभ्यतालाई समेटेको छु, होइन? यसमा त एउटा छ क्या, यो कुरा हामी विज्ञानले स्वीकारेको पनि छ, स्वीकार्छ पनि। अब कतै न कतै हाम्रो डिएनएसँग, हाम्रो वंशसँग, हाम्रो यो परम्परासँग जोडिएको छ। यो परम्परालाई बुझ्नुभयो भने नि सबैभन्दा ठुलो वास्तु परम्पराले हामीलाई सचेत गराउँछ, हामीले संसार जित्छौँ। र यसलाई ज्योतिषको कुण्डलीको हिसाबमा जानुपर्दा चाहिँ म त्रिकोण भन्छु क्या, त्रिकोण भन्छु। जो व्यक्तिको त्रिकोण बलियो हुन्छ नि, तपाईँले एउटा घर बनाउनु भयो, त्यो घर भनेको त तपाईँको लागि चैतको हुरी मात्रै छेक्नको लागि हो त होइन नि, असारको वर्षा पनि त छेक्नको लागि हो नि त, होइन? तपाईँको यता हिउँदको चिसोलाई पनि त छेक्नको लागि हो नि त, सिरोटो छेक्नको लागि हो नि त।
सिरोटो
भनेको यदि हजुरले हरेक मान्छेलाई यो ब्रह्माण्डले यो पृथ्वीमा होइन, यो ब्रह्माण्डमा भेजेको एउटा पृथक कारण हुन्छ क्या। ज्योतिषका लागि, तन्त्रका लागि, धर्मका लागि भनेको हरेक व्यक्ति पहिलो व्यक्ति हो, होइन? यो पृथक व्यक्ति हो क्या, यो कसैसँग मिल्नेवालै छ, म्याचिङै छ, पृथक हो भने आजको दिनमा पनि त्यो ज्योतिष कहाँ छ त भन्दा परम्परामा छ।
मिल्दैन,
त्यही चन्द्र बृहस्पति गजकेशरी, तर त्यो गजकेशरीको अर्थ आज कति छ भन्ने खाले चाहिँ कहाँ छ त खोजी छैन नि। एक्सरेबाट सुरु भएको मेडिकल साइन्स चाहिँ अहिले पिटी स्क्यान होइन, सिटी स्क्यान, एमआरआईसम्म पुगिसक्यो होइन। तर त्यो ज्योतिष चाहिँ त्यो अरूले बनाएको सफ्टवेयर राखेर होइन, राहु केतु खेलाएर बसेर त भएन होला नि त, होइन?
ठिक छ। यतापट्टि अब यो बृहत कुरा हुन्छ होइन, अब यो चाहिँ सम्मानित कुराहरू, यसमा अब म त बुझ्दा पनि बुझ्दिनँ, म यसमा विषय प्रवेश गरिनँ।
हजुर, सम्बन्ध त्यही त, यो प्रश्न भन्दा पनि सुधार
अब मैले चाहिँ यहाँलाई सोध्न खोजेको के छ भने, जस्तो यहाँले मनस्थिति, मनसको परिस्थितिको चेन्जेसको जुन कोरिलेटेड यहाँले गर्नुभयो होइन, अब यो जुन हाम्रो कुलपितृका कुराहरू जब आयो नि, कुलपितृसँग चाहिँ वायु पनि जोडिन्छ होइन।
हो। हजुर, मजाले, हजुर
अब वायुको चाहिँ यहाँ दर्शकवृन्दहरूलाई पनि अहिले हामी सबैको एउटा लाइफमा हुने चिजहरू सर्टेन एउटा म्यारिड लाइफ पाउँदाखेरि अनवान्टेड बेबी हुन्छ त्यसको चाहिँ अबर्ट गरिन्छ क्या, त्यसको विभिन्न कुराहरू गरिन्छ होइन।
हजुर हजुर। हजुर,
तर त्यहाँ त्यो भ्रूणमा त आत्मा आइसकेको हुन्छ होइन।
आइसकेको हुन्छ।
धेरै जस्तो परिस्थितिमा चाहिँ मैले के देखिरहेको छु भने त्यसलाई स्वीकारिरहेको छैन कि, त्यसलाई चाहिँ एउटा अनवान्टेड अथवा फलानु यताउति भन्ने किसिमको लगाएर अब मैले भ्याइनँ त्यो बेलामा दुईवटा बच्चा तिनवटा बच्चा यस्ता यस्ता विभिन्न कुरा अथवा क्यारियर यस्तो गरेर जोडियो।
हजुर,
तर एउटा मिडल एज क्राइसिस भन्छ नि, 40-45 वर्ष भइसकेपछिको अवस्थामा चाहिँ फ्यामिलीमा त्यो चिजले चाहिँ स्पेसली लेडिजहरूमा चाहिँ त्यसको एउटा इफेक्ट देखिँदो रहेछ कि त्यो, किनभने त्यो उनको त मातृशक्ति त सबलबलायो नि।
ठुलो इफेक्ट देखिन्छ नि सब।
अब आजकल मैले धेरैजनाको देखिरहेको छु, हाम्रै यो भस्मेश्वरको पारिपट्टि विभिन्न तरिकाले चाहिँ उहाँहरूले सम्झेर कतिपय अवस्थामा त भ्रूणको लिङ्ग समेत थाहा भए हुँदो रहेछन् है।
हजुर हजुर
त्यो सम्झेर चाहिँ उहाँहरूलाई प्रेतको लागि चाहिँ त्यो एकदमै कारुणिक रूपमा पनि उहाँहरूले चाहिँ त्यसलाई बिदा गरिदिनु हुँदो रहेछ कि।
हजुर
अब यो ज्योतिषीय परम्परामा चाहिँ यसको इफेक्ट कस्तो हुन्छ?
हजुर, यही कुरा जस्तै ज्योतिषले पनि यो कुराहरूलाई कहाँ जोड्छ त भन्दाखेरि तपाईँको कुण्डलीमा शनि, सूर्य, राहु, केतु, चन्द्रमा होइन, यी चिजहरू यिनीहरूको कनेक्सनको कुराहरू होइन, अनि 6, 8, 12 को कुरासँग जोडिन्छ होइन। अनि अब यो बाहेक भनेको पितृऋणको कुरा, कुल वंश परम्परामा खेल्दै आएका चलाउँदै आएका होइन, तपाईँको इनर्जीका कुराहरू, इनर्जीको फर्मको कुरा गर्नुपर्दा त्यही वायु, वीर होइन, मसान, 64 योगिनी, 64 मसान होइन, देवीकै कुराहरू पनि देवीका रूपको रूपमा होइन, कुल परम्परामा त सशक्त रूपमा आएको छ नि, वस्त्र परम्परामा त कुनै न कुनै शक्ति त आइरहेछ नि त, सबै छ नि त होइन, सबै छ नि त।
कुनै होइन, सबै छ।
त्यो सबै शक्तिहरू हिजोका दिनमा थिए भने आजको दिनमा पनि छन्, स्वीकार्नुपर्छ, तर स्वीकारिएन
अनि मेरो भाइलाई क्वेसन के छ भने ती चिजलाई जस्तो त्यो घटना घटित धेरैजना प्रत्येक दोस्रो तेस्रो व्यक्तिको चिजमा त्यो घटना घटिया छ होइन।
छ। हजुर
त्यसको सुरुवात पनि मान्छेले गर्नुभएको छन्, धेरैजना ज्योतिषहरूले त्यसको बारेमा भनिदिनु पनि भएको छ र त्यसलाई उहाँहरूले त्यो गर्नु पनि भएको छन् होइन।
हजुर, भन्दै हजुर हामी हजुर
त्यो एनर्जीलाई ती चिजहरू गरिसकेपछि त्यसले हाम्रो चलनचल्तीको बाटोमा भन्दाखेरि चाहिँ उहाँहरू तर्छन्, बाटो लाग्छ।
हजुर तर्छन् भन्दा पनि त्यो इनर्जीको जस्तै तर्नका लागि हजुरले हामीले जुन वायुका कुरा गऱ्यौँ नि, त्यो अवस्थासम्म त्यो वायु रूपमा भन्दा पनि हामी पिचास रूपमा हुन्छन्। जब शनि राहुसँग जोडेँ नि मैले हजुरलाई, त्यो पिचास रूपलाई चाहिँ हामीले आह्वान गरेर, त्यो इनर्जीलाई आह्वान गरेर चाहिँ त्यसलाई कनेक्सन हामीले केसँग गर्छौँ त भन्दाखेरि उसको इनर्जीलाई चाहिँ उसको इच्छासँग, उसको चाहनासँग र उसको कुल धर्मलाई चाहिँ साँची राखेर, हेर तिमी यो कुलको यो हो, तिम्रो त यो रूप यो यो हो, तिमीले यसरी चाहिँ अगाडि बढ्दै गर्दाखेरि त भोलि तिमीले आफ्नो परिवारलाई, आफ्नो वंशलाई त सपोर्ट गर्नुपर्छ। त्यही भएर चाहिँ वायु रूपबाट चाहिँ तिमी के यो पिचास रूपबाट चाहिँ वायु रूपमा आउनु पर्यो र चाहिँ तिमी 49 वायुको थानमा बसेर, त्यो त एउटा विधान छ होइन, त्यस रूपमा चाहिँ अब तिमीले परिवारमा चाहिँ कष्ट होइन, परिवारमा चाहिँ समृद्धि आउनु पर्यो भनेर चाहिँ यो एउटा तान्त्रिक कन्भिन्सिङ एउटा त्यो वे हुन्छ क्या, त्यो त एकदमै गुप्त हुन्छ।
तपाईँले पनि तपाईँले गराउनुहुन्छ?
हजुर त्यो गरिन्छ, तर एकदमै यो गुप्त प्रोसेस हो,
तपाईँलाई सोध्छ र मान्छेले?
धेरै गरेको छु, सोध्छन्। र आजको दिनमा अघि वास्तुको कुरा आएको छ नि, म जान्छु क्या घरको यो पूर्व उत्तर यो दिशातिर ब्रह्मस्थानकोतिर भन्दा पनि म देख्छु कतै नाग थिचिएको आवाज हुन्छ नि, जान पाएको छैन, बच्चा रोएको, म यस्तो थिएँ उस्तो थिएँ, स्टोरी क्या होइन।
ओके,
कुनै पनि घरमा गएपछि भाइहरू आउने, ल त आइस नि, अब त मेरो बारेमा भन्दैन होइन, मेरो बारेमा भन्दैन, मेरो बारेमा भन्दैन, म यस्तो छु नि, म त यसरी लडेको हो नि, यहाँ यसरी बितेको हो नि, मलाई यसरी वास्ता गरेर हेर त मेरो दाइ फलानु यति पढ्ने कार चढेर हिँड्छ, मलाई त यी चिजहरू, यी चिज भनेर चाहिँ के हुँदो रहेछ भने यी इनर्जीहरू भनेको चाहिँ ठ्याक्क एउटा फर्ममा त हुन्न रहेछन्, यो त भड्किएकै हुन्छ नि।
हो त, त्यही भन्नु मैले भन्नु खोजेको त्यही।
यो भड्किएको चिजहरूलाई चाहिँ त्यो भनेको चाहिँ पासपोर्ट हो हाम्रो कुल वंशको पासपोर्ट।
ए
यो कुल वंशको पासपोर्ट भनेको चाहिँ यो पिचास र कुलभित्र मानेको वायु अनि यो तपाईँको वीरहरू, त्यो चाहिँ जुन कुल वंशभित्र मानिन्छ नि। तर एउटा समयमा आएर यसलाई व्यवस्था गरिसकेपछि, इग्नोर गरिसकेपछि यो चाहिँ कुनै पनि घरको छेउछाउ त राम्रा अथवा नराम्रा प्रयोग गर्ने तान्त्रिकहरू त हुन्छन्, राम्रालाई त नराम्रो गर्ने इच्छै हुँदैन, नराम्रो गर्नेहरूले त के गर्छन् त, बदलाको भाव हुन्छ नि उनीहरूमा। किन भन्दाखेरि त उनीहरू त कतै न कतै पताल लोकबाट सञ्चालित छन्, अनि कतै न कतै ती भावबाट भएको चाहिँ तिनीहरूलाई अझै जागृत बनाएर र चाहिँ त्यही घरको मान्छेहरूको शरीरलाई, व्यापारलाई, विद्यालाई, वंशलाई पिर्दो रहेछन् क्या होइन। र त्यसैको फलस्वरूप चाहिँ अहिले मैले देख्छु होइन, ओटिजमहरू बच्चाहरूमा अनि महिलाहरूमा एन्जाइटीको कुराहरू होइन, घरमा कलहको कुराहरू, अनि त्यसपछि झमेला, कानुनी झमेलाका कुरासम्म पनि छन्। अनि त्यसपछि भनेको चाहिँ अलिकति असाध्य रोगहरू हुन्छन्, त्यो कल्पनामै नभएका रोगहरू होइन। अनि कतिलाई त अलिकति हामी चाहिँ ऊर्जाको असन्तुलन भन्छौँ होइन, त्यहाँ चाहिँ अब कतिले चाहिँ त्यसलाई देवी देवतासँग भूतप्रेतसँग जोडेर अब त्यसको बास शरीरमा चाहिँ त्यो चिजको प्रवेश भनेर जोड्नु हुँदो रहेछ। म चाहिँ त्यो ऊर्जाको, त्यो घरको र वंशको ऊर्जाको सन्तुलन नभएको भन्छु होइन, त्यो कुरा हुँदो रहेछ। यो त व्यापक छ। मैले यो त नेपालमा, इन्डियामा छैन, म जहाँ गएँ नि त्यो चिज देखेँ। अनि मसँग त यस्तै कुरा जोडिने क्या, म कहीँ गएँ नि ट्याक्क गएँ भने त्यहाँ चाहिँ त्यो चिजहरू आउने अनुभूति।
ती शरीर अशरीर चिजहरूलाई तपाईँले कसरी अनुभूति गर्नुभएको छ, तपाईँले कसरी देख्नु भएको छ, तपाईँले कसरी फिल गर्नुहुन्छ?
यो चाहिँ माताको कृपा भनौँ। अनि त्यसपछि अर्को कुरा भनेको चाहिँ म आफै आफ्नो कुल परम्परामा चाहिँ साक्षात्कार गर्दै गर्दाखेरि मेरा कुलमा पनि त ती चिजहरू थियो नि त होइन। हामीले त्यसलाई विधि विधान पुरा गरिसकेपछि त कतै न कतै ती चिजको आशीर्वाद रहेछ नि त। भनेपछि कलर भन्छु, फेरि म त्यसलाई कलरसँग जोड्छु। त्यो कलर भएका चिजले भनेको 49 वायुको रूपले 49 वायुलाई त कति छिटो डिटेक्ट गर्दो रहेछ नि, एउटा चुम्बकले फलामलाई त कति छिटो तान्छ नि। भनेको हामीभित्रको ऊर्जा भनेकै त्यही त हो, चेतना भनेको त त्यही हो जुन चाहिँ अदृश्य छन् नि होइन। हाम्रो साधनाले के गर्ने हो त भन्दाखेरि आफूभित्रको त्यो चेतनालाई जागृत गराएर चाहिँ यसले नदेख्ने चिजलाई देखाउने त होइन, हामी गर्ने त्यही नै हो। अनि त्यो चिजहरू आइसकिसकेपछि चाहिँ हामीसँग ती साक्षात्कार हुँदो रहेछ, कन्भर्सेसन हुन्छ, के हो त होइन, त्यहाँ हुन्छ यो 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 म यो थिएँ, यो भयो, यो भएन, अब यस्तो गरेँ भने म खुसी हुन्छु। त्यो मजाले प्रत्यक्ष रूपमा त्यो रहेछ छ होइन। अझ त्यो त यति व्यापक छ नि नेपालमा अहिले, अब यसले यति अप्ठ्यारो भइसक्यो। पहिला पहिला हाम्रो कुल परम्परामा त्यो चिज भइसकेपछि विधि विधान मै हेर्छु सबै ठाउँमा रहेछ। त्यो नेवार परम्पराभित्र पनि थियो, हाम्रो यो दशमी परम्पराभित्र पनि थियो होइन, अब छेत्री परम्पराभित्र पनि थियो, यो लामा तामाङ परम्परामा त झनै त्यो व्यापक छ होइन, झनै छ, यो त सबैतिर छ नि त।
झनै छ।
तर अहिले भनेको चाहिँ आधुनिकता र आयातित कुराले गर्दा चाहिँ यो चिज चाहिँ भुलियो क्या।
तपाईँ यो चिजमा चाहिँ तपाईँ एक्सपर्ट रहेछ कि, कस्तो मजा यो चिजमा चाहिँ एकदमै धन्य परेर बोल्नु होइन।
हजुर हजुर हजुर
अब यो यसमा चाहिँ तपाईँले कसरी के गर्नुभयो भने मैले सोधिनँ। तर अब अहिले मलाई चाहिँ जस्तो अब सबैतिर चाहिँ अहिले जुन एउटा चाहिँ नेरेटिभ छ, जेनजीका कुराहरू आउँछन्, यङ्स्टरहरू सबै ओपन छन्, उहाँहरूको भोइस सुन्नुपर्छ भन्ने कुरा देशले पनि सुन्यो, संसारले पनि सुन्यो, घरमा पनि सुनिन्छ होइन।
हजुर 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 सुनिन्छ।
अब यो ऊर्जाको कुरामा तपाईँलाई म अलिकति पुरानो जोड्न चाहन्छु। तपाईँलाई कति याद छ, हामी पहिला हामी यङ एजमा, हामी बच्चा बेलामा हुँदाखेरि म थाप्थलीको कुरा गर्छु होइन, मेरो त्यो बेलामा चाहिँ कस्तो भने अब दिदीहरूको ग्रुपहरू, दिदीहरू बस्ने राति, अब अरू कुनै त्यस्तो खाले इन्टरटेनमेन्ट हुन्थेन नि।
हजुर हजुर थाहा छ। हजुर
अनि उहाँहरूको कहिले कहिले चाहिँ उहाँहरूले यो औँसीमा अथवा पूर्णिमा यस्तो मिलाएर उहाँहरूले चाहिँ आत्मा बोलाएर खेल्ने भन्थ्यो क्या।
हजुर
अनि उहाँहरू 4-5 जना बस्ने, अनि एउटा सेतो चाहिँ कपडा राख्ने, त्यहाँभित्र एउटा कोइन राख्ने है।
हजुर
अनि अब हामीलाई चाहिँ कुनामा राख्थ्यौँ, हामीलाई चाहिँ अब त्यो चिजहरूमा अगाडि बढ्न नदिने। धेरै बच्चा थिए, 5, 7, 8, 10 वर्षको बच्चाहरू थियो होला हामीहरू होइन। तर त्यो सुन्नमा के पाइन्थ्यो भने त्यो चिजहरू उहाँहरूले बोलाएर कुनै बोलाएपछि त्यो आत्मा आयो भने त्यो कोइन हल्लिने, अनि त्यसपछि त्यो क्वेसनहरू हो होइनमा जाने हो क्या, त्यो हो भने यता हल्लिने, होइन भने यता हल्लिने, त्यो धेरै वर्ष देखियो होइन।
हजुर हजुर हजुर
अनि त्यसपछि यो समयसँगै परिवर्तन भयो, सबै चिज भयो, त्यो यो कुराहरू चाहिँ पनि हाम्रो नेपाली मौलिक परम्परामा हराएर गयो। आजकल यस्तो प्र्याक्टिस हुँदो रहेछन्। अब अहिले त हाम्रा छोरी पुस्ताहरू, नातिनी पुस्ताहरू पनि छन् मेरो त, उनीहरूकोमा गयो भने त्यो 5-6 क्लासमा पढ्ने फुच्चीहरू, अब सबैजना अब इङ्ग्लिस मिडियममा पढ्नेहरू होइन, स्पिड बोलाउने भन्ने, यसरी बोलाउने, यसरी यहाँ राख्ने, टेबल हल्लाइदिने, ग्लास हल्लाइदिने, पानी हल्लाइदिने, एनर्जीको जुन हामी चाहिँ अब ऊर्जा त्यहाँ सर्कुलेट भयो भन्छौँ, त्यो ऊर्जा उनीहरूको कम्बिनेसन भयो, अनि त्यो चाहिँ त्यसको साइड इफेक्ट देखिन्छ नि।
हजुर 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 हजुर
तर उनीहरू चाहिँ कम्युनिकेट के, अनि अब उनीहरूको आफ्नो हिसाबको चाहिँ अब धेरै चिजमा पहुँच छ, नेटमा पहुँच छ होइन, अब विचक्राफ्टहरू पढिरहेको छन्, प्र्याक्टिस हिप्नोटिजम, सेल्फ हिप्नोटिजम पढिरहेको छन्।
हजुर हजुर कोच हजुर हजुर पास्ट लाइफ थेरापी त्यो सब पढ्छ
अब यो पास्ट लाइफमा जान यिनीहरू खोजेर म त्यहाँ आउँदा थिएँ कि यो लाइफको त मान्छेहरूलाई आफ्नो अलिकति 5 वर्ष अगाडिको कुरा, 4-10 वर्ष अगाडिको कुराहरू मान्छेहरू चाहिँ ब्यालेन्स गर्न सकिरहेको छैन।
हो। हजुर
पास्ट लाइफसँग यदि साक्षात्कार भयो भने नहोला भन्ने छैन, दिव्य पुरुषहरूका दिव्य चिजमा स्वयं अनुभूति हुन सक्ने अवस्था छन्, त्यसका व्यापार एकातिर छ होइन।
हजुर हजुर हजुर
त्यो चिजहरूले झन् कति इफेक्ट पार्ला, त्यहाँ किन जानुपर्ने होला?
हजुर
किनभने मान्छे त सबभन्दा संसारमा सबभन्दा चाहिँ सही समय भनेको काल भैरवकै हिसाबमा चाहिँ काल भनेको अहिलेको समय हो कि अहिले राम्रो भयो, एकपछि एकछिन राम्रो हुन्छ, त्यही जोडिँदै जोडिँदै गएपछि भोलि राम्रो हुन्छ, पछि राम्रो हुन्छ भन्थ्यो नि।
हजुर हजुर हजुर
यो खाले प्र्याक्टिसहरू चाहिँ गइरहेको छ, भइरहेको छ। त्यो हाम्रो सनातनी परम्पराभन्दा फरक चिजहरू हुन् अनि त्यसलाई पनि उहाँहरूले आह्वान गरिसक्नु भएको छ होइन। अब यो चिजहरू भएको अवस्थामा चाहिँ घरमा वास्तु कसरी बिग्रिन्छ?
हजुर। अब पहिलो कुरा भनेको त यो चिजलाई अब हामीले एउटा खुसीको रूपमा पनि हेर्नुपर्छ। किन भन्दा पनि आज विज्ञानले सनातनलाई स्वीकारेको छ। हिजो हामीले यही कुरा गर्दै गर्दाखेरि, हाम्रो पूर्वजले यही कुरा गर्दाखेरि अन्धविश्वास हुन्थ्यो, आत्मा बोलाउने कुरा, पास्ट लाइफमा जाने कुरा होइन, अनि त्यसपछि यो हिलिङको कुरा होइन, कतै न कतै अन्धविश्वाससँग जोडिन्थ्यो। तर आजको जेन्जीले यो चिजको पछि छ भनेको त विज्ञानले त सहमति जनायो नि, पहिलो कुरा
होइन, यस्तो छ नि भाइ, जहाँबाट चाहिँ विज्ञान सुरु हुन्छ सकिन्छ त्यहाँबाट सनातन सुरु हुन्छ क्या।
सनातन सुरु हुन्छ।
हामीलाई विज्ञानसँग मतलबै छैन हेर्नुहोस्, होइन, भाइहरूलाई पनि छैन, उनीहरूलाई पनि छैन।
हामीलाई छैन, तर यो भाइहरूलाई जोडेँ मैले यो इनर्जीसँग चाहिँ। हजुर उहाँहरूलाई
विज्ञान उनीहरूको लागि सब्जेक्ट हो क्या।
त्यो
मैले के छ भने तपाईँसँग सब्जेक्टको कुरा गरेको, उहाँले गरिरहेको चिजहरूलाई चाहिँ अझै राम्रोसँग गर्नुपर्ने अवस्था एउटा हुनसक्छ होला।
हजुर हजुर
उहाँहरूले पनि त्यसलाई चाहिँ आह्वान गरिसक्नुभयो, त्यसलाई विसर्जन गर्न सक्ने केही विधिहरू छ भने त्यसलाई फेरि योग्य गुरुका गएर सिक्नुपर्ने एउटा अवस्था होला।
हजुर हजुर हजुर
त्यो चिज उहाँहरूले जुन बोलाउनुहुन्छ नि, किन त्यो जुन एउटा चाहिँ परमात्मामा जान खोजिरहेको आत्माहरू त आउँदैनन् त्यहाँ, त्यो उनले बोलाएको आत्माहरू त अन्ध भई बाइद भई आएकाहरू हुन्, तिनीहरू तरेका छैनन्, तिनीहरूले चिनेको आत्मा पनि होइनन्, बोलाइदियो आइदियो भन्ने हो होइन।
हजुर आउँदा हजुर त्यो त हजुर हजुर स्थानीय के थियो होइन, त्यही
अब त्यो उहाँहरूले बोलाइसकेपछि उहाँहरूले अब केही उहाँहरूको लागि पनि दिनुपर्ने हुन्छ होला, अफर गर्नुपर्ने हुन्छ होला, त्यो पनि दिया छैन।
त्यो त पर्छन् त्यसो।
यो चिजको मूल तत्त्वमा चाहिँ घरको वास्तुमा प्रभाव पार्छ कि पार्दैन भन्ने मेरो प्रश्न क्या तपाईँलाई
हजुर होइन, मजाले पार्छ नि। अघि यो कुरा भनेकै कुन बेला हुन्छ त, हामीलाई यो आध्यात्मसँग अथवा यो इनर्जीसँग मान्छे जेन्जी नै हुँदै गर्दाखेरि पनि त्यो मान्छेसँग जोडिनको लागि चाहिँ जन्मजातै क्या तयार भएर आएका हुन्छन् क्या, जन्मिन्छ नि त्यो जन्मिँदै तयार भएर कुण्डलीमा त्यो चिजको हुन्छ नि छाप पारेर आएका हुन्छन्। र मेरोमा आउने त्यो जेन्जी भाइहरू है तिम्रोमा यस्तो छ, तिमी यस्तो चाहिँ गर्नुपर्छ। अब त्यो गर्दै गर्दा आह्वान त गर्छन्, आह्वान गरिसकेपछि भनेको इनर्जी नै त हो होइन। घरका हरेक दिशा हरेक उसमा त उसको उपस्थिति देखिन थाल्छ। उपस्थिति देखिसकेपछि ऊ आशावादी हुन्छ होइन, ऊ भरोसावादी हुन्छ। त्यसपछि भनेको उसले खोज्ने कुराहरू त छ। त्यसैले यी चिजहरू भइसकेपछि आजको दिनमा जसरी मेडिकल साइन्सको आवश्यकता छ नि, त्यसरी नै त्योभन्दा नै महत्त्वपूर्ण। किन भन्दा अहिले म कहाँ आउने डक्टरहरू पनि एस्ट्रोलोजी हुन्छ नि, के भन्छ नि, मेडिकल एस्ट्रोलोजी सिक्न आउनु भएको छ क्या। मेडिकल एस्ट्रोलोजी किन सिक्न आउनु भएको छ त भन्दाखेरि उहाँले 100वटा टेस्ट गरेपछि पत्ता लाग्ने रोग एउटा योग्य ज्योतिषले त सेकेन्ड भरमा भनिदिन्छ तपाईँलाई त यो छ, हजुर होइन।
है।
अनि भनेपछि अनि त्यो उपचारको कुरामा उसको कुरामा जस्तै जान्नुहुन्छ तपाईँले मलाई यस्तो भन्नुभएको थियो, यो हो रहेछ नि, मैले मेडिकल्ली चेक गर्दा यो भयो, तपाईँलाई कसरी थाहा हुन्छ?
ए
यो कुरा नै त छ। अनि यो कुराहरूसँग यहाँ अघि हजुरले यहाँको वास्तुको कुरामा जोडिने कुरामा चाहिँ के छ भन्दाखेरि हामीले जन्मजातै कसलाई के बनाउने, कसलाई कहाँ पठाउने भनेर त एउटा डिकोड गरेर माथिबाट पठाइएको हुन्छ हेर्नुहोस्। तर पठाउँदै जाँदाखेरि मान्छे अलि बाठो होइन, होइन अरूभन्दा मान्छे त बाठो होइन, अलि देखासेखी बेसी गर्छ होइन, देखि जानी गर्ने हुन्छ।
बाटो छ, देखिजाने त हो नि, हामी देखिजाने हो नि। ओहो,
देखि जानी गर्दै गर्दा चाहिँ जुन डिकोडमा हामी आछौँ नि, त्यो डिकोडभन्दा भट्किन्छ। इन्जिनियर बन्नुपर्ने डक्टर, डक्टर बन्नुपर्ने इन्जिनियर, अनि लास्टमा त्यो काम छोडेर अनि त्यसपछि मूल काम के हो त, मूल धर्म के हो त, त्यतातिर लाग्ने नै रहेछ क्या होइन। त्यही मध्येमा चाहिँ कोही त यो बायो इनर्जीसँग खेल्ने गरी, यसलाई बुझ्ने गरी र रिसर्च गर्ने गरी, यहीभन्दा माथि केही बनाउने गरी जन्मेका त छन् नि त होइन।
छन् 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 छन्,
तिनीहरूलाई बुझ्नु गर्दाखेरि तिनीहरू हामीभन्दा यो के हुन्छन् कुनै दिन, तर आज त हामी जस्तै साधक, हामी जस्तै ज्योतिष, हामी जस्तै तन्त्रपथमा हिँडेका व्यक्तिहरूको त आवश्यकता छ। र हामीले उनीहरूलाई चाहिँ यी चिजहरू सकेसम्म घरमा नगर्नको लागि लान्छौँ। किन भन्दाखेरि मेरो घरमा म जुन कुण्डलीको हिसाबमा ती इनर्जीहरूसँग खेल्न सक्ने गरी जन्मेको छु नि, मेरो वाइफ त्यो अनुसार नहुन सक्छ, मेरो मम्मी त्यो अनुसार नहुन सक्छ। भनेको एउटालाई फिट हुने चिज अर्कोलाई त हानि पनि त गर्न सक्छ नि।
नेचुरली सही।
अनि घरमा भनेको त त्यो चिजले त तँ म भन्दैन नि, होइन, आगो होइन, उसलाई पनि पोल्छ।
त्यसै पनि आगो हो, उसले नि पोल्छ, उसलाई नि पोल्छ।
त्यही भएर चाहिँ आगोसँग खेल्नका लागि विधि विधान हुन्छन्, तान्त्रिक हिसाबमा, खोजको हिसाबमा, होइन, थेरापीको हिसाबमा।
ती चिजहरूको चाहिँ कुराहरूको जस रेमेडिजहरू छ।
त्यो होइन मजाले छ, खोज्नु पनि पर्छ।
ओके, अब यो तपाईँले हामी जेन्जीको कुरा गऱ्यौँ होइन, मलाई तपाईँलाई कति सम्झना छ हाम्रो चाहिँ काश्मीर शैव परम्पराको यो शैव सम्प्रदायको तन्त्रको त यो सबभन्दा उर्वर भूमि हो होइन।
हजुर हजुर, उर्वर भूमि नै हजुर
प्र्याक्टिस चाहिँ यहाँ भइरहेको छैन, किनभने शारदा पीठ उता बनाए उहाँहरूले, सबै चिज उता लगे, काश्मीरमा छ, तर उर्वर चाहिँ यहाँ हो भन्ने किसिममा चाहिँ उहाँहरूले नै भन्नुहुन्छ।
हजुर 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 भन्नुहुन्छ। हजुर
अब शैव पुराण शिवपुराणमा चाहिँ अध्ययन गर्दाखेरि चाहिँ के छ भने त्यहाँ जालन्धरको कुरा निस्किन्छ है।
हजुर हजुर
जालन्धर चाहिँ अब त्यति बेलाको त्यो बेलाको पनि उहाँ जेनजी हो के, किनभने अब जालन्धरको उत्पत्ति शिवजी एकदमै धेरै कडा ध्यानमा बसेपछि उहाँको ध्यान भङ्ग गर्नलाई चाहिँ इन्द्रले वज्रै प्रहार गर्नुभएको अरे।
हजुर एकदमै हजुर
त्यसपछि उहाँको क्रोधबाट चाहिँ जुन अग्नि निस्क्यो, उहाँ त प्रहारबाट त उहाँलाई केही पनि भएन, तर अग्नि निस्किसकेपछि सम्पूर्ण चराचर जगतका चाहिँ देवदेवताहरूले त्यसलाई समुद्रमा विसर्जन गरिदिए।
हजुर हजुर
अब समुद्र देवले लिएर अब समुद्रको चाहिँ अब कस्तो भने अब यसमा विभिन्न खाले कुरा छन्, तर उहाँको जसले लिनुभयो त्यो अग्निलाई, अब त्यो त फेरि जन्माउनको लागि त फेरि मातृशक्ति चाहियो। मातृशक्ति भइसकेपछि त्यो जाल्पा देवी रहेछन्।
हजुर
जाल्पा देवीबाट जन्मिएपछि जालन्धर ठ्याक्कै शिवजी नै भनेर जन्मिनु भयो।
हजुर
उहाँलाई समुद्रदेवले धेरै नै ट्रेन गर्नुभयो, धेरै सबै शिवजीकै हिसाबले, तर मृत्युलोकको शिवजी उहाँ होइन।
हजुर हजुर हजुर
अनि उहाँको चाहिँ यति शक्तिशाली कि उहाँलाई शिवजीले नै हराउन नसक्ने, तर उहाँमा चाहिँ अब समुद्रदेवसँग बसेर देवताहरूले मलाई चाहिँ ठगेर सबै समुद्र मन्थनले सबै लगिसकेका भएर चाहिँ उहाँ देव चाहिँ देव, तर चाहिँ राक्षसगणको देव हुनुभयो क्या होइन।
हजुर त्यही त। हजुर हजुर हजुर
यता चाहिँ नमिल्ने असुर हुनुभयो उहाँ चाहिँ। अनि उहाँको जालन्धरको चाहिँ त्यो लेभलको एक्टिभ, त्यो लेभलको उहाँको चाहिँ अनकन्ट्रोल एनर्जी थियो, जुन चाहिँ शिवजीलाई पनि गाह्रो भयो।
हजुर
पछि निकै छलहरू भए, दुनियाँ भए।
भयो।
उहाँको चाहिँ वाइफ तुलसी वृन्दासँगको चाहिँ शक्तिको गर्दाखेरि भएको भन्ने कुरा भएर वृन्दालाई चाहिँ भगवान् विष्णुले विभिन्न खाले यताउति गरिसकेपछि लामो कुरा छ।
हजुर
जोड्नु खोजेको मैले के छ भने जालन्धरलाई पछि शिवजीले चाहिँ धेरै वर्षपछि उहाँले हराउनु भयो र शिवजीले उहाँको हत्या गरिसकेपछि उहाँलाई पनि निकै नै ठुलो उहाँलाई पीडा र ग्लानी थियो क्या, किनभने शिवजी र शिवजीको एनर्जी र एउटा फिमेल एनर्जीको बायोलोजिकल प्रडक्ट चाहिँ जालन्धर मात्रै हो क्या।
हजुर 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 त्यही त, त्यही त।
अब पार्वतीलाई त श्राप थियो रतिको, सो उहाँको गणेश कुमार, अशोक सुन्दरी सबै यी बाहिर जन्मिया हो नि त, यो अरूबाट बनाएको उहाँले पिठोबाट यताबाट बनाएको उहाँले होइन, जन्म दिएको होइन, गर्वै नहुने नि त।
हजुर हजुर त्यही त, उसबाट त हजुर सबै त्यो भन्छ। हजुर गर्वबाट त होइन, हजुर त्यही त, त्यही त छ।
अनि जाल्पा देवीमा चाहिँ सतीदेवीको अंश थियो अरे, त्यो हुनाले फेरि पनि सतीदेवीबाट आएको भनेर त्यो एउटा उहाँको ग्लोरिफाई छ।
हजुर त्यो छ, त्यो
मैले तपाईँलाई जोड्नु खोजेको के छ भने हाम्रो यो जालन्धरको चाहिँ निकै ठुलो एउटा पीठ हाम्रो दक्षिणकाली जाने बाटो तलपट्टि यो किर्तिपुरको मुनि चार घरे भन्ने ठाउँ छ, त्यहाँ चाहिँ त्यो मन्दिर छ एउटा अलिकति माथि गएपछि तपाईँ जो ऊ छ नि
हजुर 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 जलविनायक नजिक।
ड्राइपोर्टमा भिज जाने ठाउँमा छ त्यहाँ जलविनायक चाहिँ यता जलविनायक चाहिँ म जलविनायकको चाहिँ होइन, जलविनायकको चाहिँ नसुन्नु, जलविनायकको चाहिँ धेरै नै म भाइब्रेट हुने ठाउँ छ, त्यहाँ एनर्जी मलाई ब्यालेन्स हुँदैन भन्ने ठान्छु म।
हजुर जलविनायक आएपछि फेरि तपाईँको प्रसङ्ग आउँछ, बरु त्यो चाहिँ सुन्नु पर्ला हजुर, किनभने त्यो प्रसङ्ग होइन। हजुर हजुर हजुर
अब म जान पनि सक्दिनँ, म जलविनायकको चाहिँ म यहीँबाट नै उहाँलाई प्रणाम छ, किनभने जलविनायकको उसमा चाहिँ भैरव भइसिन्छ, त्यो एकदम जागृत भैरव छ, उहाँले मलाई बोलाउनुहुन्छ, यसका आफ्नै कुरा छन् त्यो यसमा।
हजुर हजुर जागृत भइरह्यो। हजुर हजुर हजुर
तर जालन्धरको चाहिँ अब इन्डियामा जालन्धरको निकै ठुलो महत्त्व, पन्जाबमा जालन्धर सहर छ
महत्त्व। हजुर
निकै ठुलो, त्यहाँ चाहिँ निकै ठुलो इन्डस्ट्रियल एरिया छ, निकै एकदमै उब्जाउ हुने ठाउँ छ, जालन्धरलाई एकदम मान्छन् त्यहाँ।
हजुर
अनि नेपालमा चाहिँ त्यहाँ पीठ छ, त्यो हामी जानुपर्ने ठाउँ छ त्यहाँ, त्यो चाहिँ ठ्याक्कै त्यसलाई चार घरे भनिँदो रहेछ, जाल्पा देवीको मन्दिर, तर जालन्धरको मन्दिर हो क्या, पहिला जालन्धरको मन्दिर, जालन्धरलाई स्थानीयहरूले जालन्धरलाई मान्दो रहेछन्, जालन्धरै भनेर, अरूको लागि जाल्पा।
हजुर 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 जान्छ हजुर भनेर जब
अब यो कस्तो भने त्यो खाले हाम्रो चाहिँ ब्रह्माण्डको सृष्टिको सुरुको बेलाको अवस्थाको जुन लीला थियो, त्यो लीलाको बेलाको पनि उहाँ चाहिँ उहाँको एनर्जी चाहिँ जेन्जी एनर्जी हो क्या, उहाँ केही भन्नु भएन, उहाँले सबै चेन्जेस गरिदिनु भयो, धेरै चाहिँ चेन्ज भयो।
त्यो अलि हजुर त्यही त। हजुर हजुर गर्नुभयो त्यहाँ।
धेरै कुरा चेन्ज भयो र भनौँ न अहिलेसम्म हामीले चाहिँ गुण र दोष नहेरेर हेर्ने हो भने जालन्धरलाई राम्रोसँग मान्न सकिन्छ, कतिपय अवस्थामा अरू देव देवताहरूलाई चाहिँ दोषी बनाउन सकिन्छ।
हजुर देखिन्छ त्यो।
त्यो तर लीलाको रूपमा लिन्छ अरूको लागि चाहिँ, उहाँहरूको चाहिँ अब लीलाको रूपमा लिँदैन, उहाँहरूलाई चाहिँ अभियुक्तको रूपमा लिन्छ, अभियोगको रूपमा लिन्छ त्यो होइन।
हजुर त्यो छ। हजुर हजुर
अब त्यो चिज चाहिँ म दर्शकवृन्दहरूले पनि हेरिरहनु भएको छ, यहाँले धेरै जसोलाई थाहा पनि छ होला। हामी चोभार कट्ने बित्तिकै जब लेफ्टपट्टि हामी जलविनायक जान्छौँ, त्यो नगइकन अलिक अगाडि गइसकेपछि ड्राइपोर्ट छ, त्यसको अगाडिपट्टिबाट चाहिँ एउटा भित्र जाने बाटो छ, चारघरे भन्ने ठाउँ छ।
हजुर अलिकति हजुर त्यो
यस्तो खतरा एनर्जी छ नि, यस्तो खतरा एनर्जी छ।
हजुर
एनर्जीको प्र्याक्टिसनरहरूको लागि चाहिँ त्यो बेस्ट प्लेस छ।
हजुर। अब त्यो चाँडै नै साक्षात्कार गरिन्छ
तर हामी चाहिँ त्यहाँ जालन्धरलाई नै भेट्न जानुपर्छ।
हजुर
अब त नेपालको धेरै ठाउँमा जालपा देवीको मन्दिर छ, त्यहाँ जालन्धरको उपस्थिति छ।
हजुर अँ हजुर अँ हजुर हजुर
त्यो तपाईँलाई तन्त्रको विद्यार्थी तपाईँलाई थाहा छ। त्यो पृथ्वीनारायण शाहले पनि देवघाटमा चाहिँ धेरै साधना गर्दाखेरि अब त्यहाँ त जालपा देवी छ नि, तर साधना उहाँको चाहिँ जालन्धरको थियो कि, किनभने उहाँसँगको चाहिँ त्यो युद्धकला र उहाँको त्यो अड्ने क्षमता त्यो बेलाको चाहिँ अब कुमार कार्तिकेयलाई पनि धेरैचोटि हराउनु भएको भनेपछि उहाँ त देवसेनाको प्रधान सेनापति भनेपछि शिवजीको साक्षात अवतार हो क्या, त्यो चिज छ।
उहाँले छन्। हजुर त्यही त। हजुर अन्य छ त त्यो विवेक त्यो। हजुर केही न केही त छ। हजुर त्यही त।
अब यो सबै जोडिएको कुराहरू चाहिँ अब हाम्रो सनातनी परम्परामै छ।
हजुर छ।
त्यो सबै चिजहरू हामी सबै हामीसँगै छौँ, असुर पनि हामी छ, देव पनि हामीसँगै छ।
हजुर हामीमै छ सबै।
हामी अलिकति शान्त हिसाबको मनुष्य मात्र बन्न नसकेको अधकल्चो हो नि।
हजुर त्यो पनि किन भन्दाखेरि यहाँ छिर्न सकेका छैनौँ क्या हामी, यहाँबाट नै दुनियाँ देखिरहेछौँ, दुनियाँ त यहाँ छ नि त होइन। बाह्य चिजले चाहिँ प्रभाव पारेकै हो क्या, पर्नुपर्छ तर सम्हालिसकेपछि होइन, भौतारिएर चाहिँ बाह्य चिजमा परिसकेपछि चाहिँ पहिला पहिलाको मान्छेहरूको बडो अर्थ हुन्छ क्या। म त त्यो तन्त्रभन्दा माथि चाहिँ भन्छु, न घरको न घाटको भन्छ नि है। मतलब पुराना हाम्रो पूर्वजहरूले भन्ने हरेक भनाइहरू हुन्छ नि यति अर्थपूर्ण छ नि, त्यो हाम्रो धर्मसँग, हाम्रो तन्त्रसँग, हाम्रो साधनासँग नि यति अर्थपूर्ण हुँदो रहेछ नि। हरेक भनाइहरूलाई हेर्नु पऱ्यो भने त्यो काहीँ न काहीँ जोडिने। अनि अर्को एउटा इन्ट्रेस्टिङ कुरा, अघि हामी त्यहाँ जालन्धरको कुरा हुँदै गर्दाखेरि पनि मन्दिरका कुराहरू पनि मैले चाहिँ दर्शन गर्ने कुराहरू पनि सबै क्या निर्देशित क्या, तिमी यहाँ जाऊ होइन, इन्ट्रेस्टिङ क्या। जस्तै त्यहाँ पनि यतिचोटि जाऊ होइन, यो कामाख्याको कुरा किन नहोस् होइन, अब महाकाली दक्षिण कालीकै कुरा किन नहोस्, महाकालेश्वरको कुरा किन नहोस् होइन, मणिकर्णिका घाट र हाम्रो विश्वनाथको कुरा किन नहोस्, हुँदा हुँदा 64 योगिनी जुन भुवनेश्वर उडिसामा छ होइन, यति त्यो अद्भुत कुराहरू क्या।
उडिसामा
जब उहाँले चाहनु हुँदो रहेछ नि, उहाँले तयार गर्नु हुँदो रहेछ नि, के के हुँदो रहेछ नि, यो बताएर सकिन्न होइन, अनुभवहरू होइन, त्यो माध्यम हुन्छ नि, यस्तो यस्तो माध्यम बन्दो रहेछ नि।
फ्याट्टै पुगिहालिन्छ
आमाम, यो यति अद्भुत कुरा छ नि। अब यो अद्भुत कुरामा जेनजीको इन्ट्रेस्ट बढ्दै गइरहेछ। अब हेरौँ अब।
एकदमै। मैले पुस्तान्तरण भइरहेछ। हामी श्रीमष्टको जुन अभियानमा हामी लागेको छौँ त्यो पुस्तान्तरण सबैलाई अवेकिङ भइरहेछ, एउटा सबैलाई जागरुकता आइरहेछ।
हजुर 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 हाम्रो यसको योगदान एकदमै छ अहिले।
होइन, यो हामी सबैको योगदान हो।
हजुर
अब हामीसँग त्यति धेरै ज्ञान छैन, अब यहाँहरू जस्तो एउटा अलिकति ज्ञानी गुणी व्यक्तिहरू आइसकेपछि धेरै कुराहरू हामी सत्सङ्ग गर्न पाइन्छ।
हजुर हजुर
यो कार्यक्रम सत्सङ्ग हो, हामी यसमा कुनै इन्टरभ्यू
हजुर सत्सँगै हो त्यो चाहिँ हाम्रो यिनी दिने नै हो। साधकले स्वीकार्ने कुरा नै के हो भने नि, हिँड्नु छ, दिनु छ होइन, बुझ्नु छ, बुझाउनु छ, साधकै त्यही हो क्या। साधकमा अहमता हुँदैन, मै जान्ने होइन, मै ठुलो भन्ने नि साधकमा हुनै हुँदैन। त्यो सिक्नु छ नि। यहाँ त मेरो हरेक पथमा गुरु भेट्छु मैले त, घरदेखि निस्किँदै गर्दाखेरि हरेक दिन मैले गुरु नै गुरु भेट्छु, केही न केही सिकेरै आएको हुन्छ। र मैले पनि कसैलाई सिकाउनु पर्छ, त्यो माथिबाट नै निर्देशित छ होइन।
सही।
र हाम्रो भेट त्यही मान्छेसँग हुन्छ क्या, जो मान्छेसँग हाम्रो भेट्नु लेखेको थियो।
अब यति कुरा गर्दाखेरि नि आदित्य भाइ, अब तपाईँको यति धेरै बिजी हुनुहुन्छ, यति धेरै तपाईँको चाहिँ एरिया छ होइन।
हजुर
अब हाम्रो दर्शकवृन्दहरू डेफिनेटली उहाँहरूको क्युरियोसिटी हुन्छ, तपाईँलाई भेटौँ, तपाईँसँग केही कन्सल्ट गरौँ, के गर्नु हुन्छ। तपाईँ कतिको कस्टली हुनुहुन्छ नि?
होइन, कस्टली कुरा भन्दा पनि एउटा
किनभने नि हामी नेपाली हिसाबले नै कुरा गरेर आउनु पऱ्यो कि, किनभने तपाईँलाई थाहा छ नेपालीले कति दिन सक्छ, नेपालीको कस्तो स्थिति छ।
हजुर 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 हजुर
फेरि डेफिनेटली तपाईँको आउने भने मान्छे त दुखी नै आउने हो।
हजुर दुखी नै आउने हो। तर यसमा हजुरलाई मैले कुरा काटेँ है, म यता आउने मान्छे भनेको चाहिँ धेरैले भन्नुहुन्छ ज्योतिषकोमा चाहिँ दुःख पाएपछि जाने भन्ने हुन्छ है। आज सफल मान्छेहरूको पछाडि तन्त्र, ज्योतिष, साधना, यन्त्र वास्तुको हात कति छ हजुरलाई मैले भन्नै पर्दैन होइन, नेपालका होस् होइन, थाहा छ नि हजुरको नेपालकै ठुला घराना भनौँ न हामी, घरानाका व्यक्तिहरूको हेर्नुहोस्, साधना, तन्त्र, मन्त्र, ज्योतिष होइन, एउटा पाइला अगाडि बढ्नका लागि नि क्रस चेक हेर्नु त, एउटा ज्योतिषको कुरा एउटा शास्त्रको आधार भन्दा माथि उठेर क्रस चेक होइन, भृगु संहिताले के भन्छ, त्यो उसले के भन्छ, होरा के छ होइन, तन्त्रले के भन्छ होइन, त्यो ठाउँको स्थानीय देवी देवता होइन, सिमे भूमेले के भन्छ होइन, त्यहाँका स्थानीय गुरु होइन, पूर्वजहरूले के भन्छ, यति रिसर्च गरेर उहाँले व्यवसाय थाल्नु भएको छ र यति सफल मान्नु छ।
होइन, किन नभन्नु, भन्नु न, मलाई के थाहा हुन्छ त्यस्तो? सही हो त्यो त।
इन्डियामा हेर्नुहोस् होइन, त्यो मात्रै नहेरेर अहिले विश्वमा हेर्नु न, अमेरिकाका व्यापारीहरू सफल किन बने, त्यसको पछाडि कुन इनर्जी छ त? मानौँ नमानौँ छ नै छ।
होइन, नमान्नु हुने शब्दै छैन नि भने।
हजुर होइन, नमान्नु म यो अर्थमा भन्छु, जसले विज्ञान होइन, हामी ज्योतिषहरूलाई तान्त्रिकहरूलाई उसलाई चाहिँ चुनौती कसले दिँदा रहेछन् भने नि विज्ञान धेरै बुझेकाहरूले क्या, म धेरै बुझेका भन्छु उहाँलाई, विज्ञान धेरै बुझेकाहरूले चाहिँ अन्धविश्वाससँग जोड्ने क्या।
होइन, त्यो विज्ञान वैज्ञानिकले विज्ञान पढेकोहरूले पनि आखिरमा होइन स्वीकार्ने भन्दा पनि उहाँको जन्मको बेलाको जुन खाले लग्नबाट बनेको चिना जुन खाले उहाँको छ नि, त्यो चेन्ज गर्न सक्नुहुन्न होइन।
हजुर स्वीकारेको छ नि त उहाँले त। हजुर हुन्न, उहाँ त्यही कामको लागि आएको
उहाँले चाहिँ त्यतापट्टिबाट ज्योतिषे आँखाबाट हेऱ्यो भने त स्वीकार्नु पऱ्यो,
पर्यो। हजुर
त्यसमा त कुनै छैन नि। हस् आइज भाइ, आज कार्यक्रममा एकदमै राम्रो सत्सङ्ग भयो है।
हजुर हजुर
अब यहाँसँग धेरै चिजहरू जान्ने बुझ्ने मौका पायौँ, दर्शकवृन्दहरूको धेरै कुराहरूको जिज्ञासा भयो भने पनि अब यहाँलाई सम्पर्क गर्न सक्नुहुन्छ भन्दै मेरो अनुरोधलाई स्वीकार गरेर आउनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
हजुर
यहाँको दिनहरू बितोस् र 2083 साल चाहिँ तपाईँ हामी सबैको एकदम राम्रो होस्।
हजुरलाई पनि धेरै धेरै धन्यवाद। हजुर।
आज कार्यक्रमबाट म महेश राणालाई पनि बिदा दिनुहोस्। नमस्ते।